ए, बी, सी र डी चारजना व्यक्ति छन् ले कुनै काम क्रमशः 20, 24, 30 र 40 दिनमा गर्न सक्छन्। ल, हामीले दुईटाको गर्थ्यौँ, तिनटाको गर्थ्यौँ, यहाँ चारवटा आएछ। त्यही सिस्टमले यो पनि हुन्छ। 40 दिनमा गर्न सक्छन् भने चारैजना मिली सो कामको 60% काम कति दिनमा सक्छन् भनेछ। अब सो काम पुरै काम भन्ने होइन, सो कामको 60% भनेछ। अब कहिले पर्सेन्टमा भनिदिन्छ 60%, 40%, कहिले फ्र्याक्सनमा भनिदिन्छ 1/3, 1/4 है, अथवा 2/3 अथवा 1/3, 2/3 यसरी पनि भनिदिन्छ है। त यहाँ एबिसिडी चारजना छन्। अब यसलाई म यो सर्ट क्वेसन भए पनि हामीले के गर्छौँ भने यसलाई रिटर्नमा गर्ने सिस्टमबाटै म सिकाउँछु। हेर्नुहोस्, त यहाँ भनेछ, पहिला एबाट म सुरु गरेँ। ए एक्लैले कति दिनमा भनेछ? 20 दिनमा भनेछ ए को लागि है। 20 दिनमा एक काम गर्छ, एक काम गर्छ। म पेनलाई अलि मोटो गर्छु। ल, तसर्थ ए एक्लैले एक दिनमा, लङमा हामीले गर्ने तरिका हाम्रो यही हो, त्यही भएर म यही तरिकाले सिकाइरहेको छु। एक दिनमा 1/20 काम गर्छ। यो ए को भइहाल्यो। यस्तै गरी बी को निकाल्छौँ। त्यस्तै बिचमा बरु एक एक लाइन ग्याप गरिदिँदा राम्रो होला। बी एक्लैले, बी को लागि दिन यहाँ कति भनेछ भने 24 भनेछ। त यहाँ लेख्छौँ 24 दिनमा एक काम गर्छ, एक काम गर्छ। तसर्थ बी एक्लैले एक दिनमा कति गर्ने भयो? 1/24 काम गर्छ। त यो बी को भयो। अब सी को निकाल्छौँ। त्यस्तै सी एक्लैले 5 मार्क्सको लागि यो क्वेसन, यो ठ्याक्कै 5 मार्क्सको लागि बन्न सक्ने क्वेसन पनि हो यो। यसको लागि 30 भनेछ, त 30 दिनमा है, 30 दिनमा एक काम गर्छ, एक काम गर्छ। तसर्थ सी एक्लैले एक दिनमा 1/30 काम गर्छ। यो सी को भयो। अब यस्तै गरी डी निकालिदिनुहोस् र डी एक्लैले डी को लागि 40 दिन भनेछ, 40 दिनमा एक काम गर्छ, एक काम गर्छ। तसर्थ डी एक्लैले एक दिनमा, यसलाई हामीले लेख्छौँ 1/40 काम, 1/40 काम गर्छ। त यसरी यहाँ चारजना व्यक्ति थिए, चारैजनाको हामी एक एक दिनको काम निकाल्यौँ। अब हामी के गर्छौँ भने चारैजना मिलेर एक दिनमा कति काम गर्छन् त्यो निकाल्छौँ, त्यो जोड्छौँ सबैको है, एबिसिडी को। अब A plus B plus C plus D चारैजनालाई ब्राकेटमै राखिदिनुहोस्, मिली लेखिदिनुहोस्, मिली एक दिनमा। अब एक दिनमा गर्ने काम अनि बराबर गरेर यहाँ एलसिएम लिएर जोड्नुपर्छ। त एक दिनमा गर्ने काम बराबर, यहाँ बराबर लगाएर लेखिदिउँ। अब म यता लेखिदिन्छु, उता अटेन, म यता लेखिदिन्छु, यो सबै जोड्ने। यसको 1/20, त्यसपछि अर्को छ 1/24, अर्को छ 1/30 र 1/40। अब यो चारैवटा जोड्नु छ। हेर्नुहोस्, 20, 24, 30 र 40। 20, 24, 30 र 40 को लागि एलसिएम के होला विचार गर्नुहोस्, 120 है।
120 बडा राम्रो नम्बर हो। यस्ता यस्ता नम्बर आयो भने 30 र 40 आयो भने 120 बुझिहाल्नुपर्छ। 120मै ठिक्क गएर कट्छन् यिनीहरू। त 120 राखिदिनुहोस्। एलसिएम लिने कुरा देखाइदिनुपर्छ, रफमा यसो देखाइदिनुपर्छ कि त्यस्तै पर्दैन? ओके, ठिक छ। मान्नुहोस् धेरै गाह्रो आयो भने रफ गर्ने, नत्र भने नगर्ने। 20ले 120लाई भाग गर्दा 20 छका 120 6 आयो। 24ले 120लाई भाग गर्दा 24 पञ्चे हुन्छ त 5 आउँछ। 30ले चौको हुन्छ त 4 आउँछ। 40ले तिया जान्छ त 3 आउँछ। र यो सबै जोडौँ भने 5 6 5 11, 11 4 15, 15 3 18, 18 बाई 120 भयो। अलिक कट्ने रहेछ यो, हेर्नुहोस् है, किनभने 120 12 भनेको 6ले कट्छ र 6ले 18 पनि कट्छ। त 6ले काटौँ भने 6 3 18, 6ले काटौँ भने 6 दुनी 12 र 0 गरिदिनुहोस् त 3 बाई 20 हुने भयो। ओके, 3 बाई 20 आउने रहेछ काटेर। र यो यहाँ लास्टमा चाहिँ काम भनेर लेखिदिने। त हामीले के निकाल्यौँ भने चारैजना मिलेर एक दिनमा गर्ने काम निकाल्यौँ, 3 बाई 20 निकाल्यौँ। र अब यसलाई यदि उल्ट्याउनुहुन्छ भने दिन भन्छ, कामलाई उल्ट्याउँदा दिन भन्छ। हेर्नुहोस् है, ठिक छ, काम उल्ट्याउँदा हाम्रो दिन भन्छ। एकैछिन है, क्लियर छ, आइरहेछ साथीहरू?
हजुर सर, ठिक छ, क्लियर छ।
ठिक छ होइन? ओके, ल। त यो अब यसलाई हामीले उल्ट्याएर दिन बनाइहालौँ, किनभने यो एक दिनमा गर्ने काम हो चारैजनाको। त चारैजना मिलेर पुरा, अब भन्नु होला कि सर पुरा काम सोधे छैन, 60% सोधेछ। त 60% सोधेछ भने त्यो पहिला पुरा काम गर्न कति दिन लाग्छ त्यो पहिला निकाल्नै पर्छ। हेर्नुहोस्, चाहे 60% सोधो चाहे 50 सोधोस्, त्यो निकाल्नै पर्छ। त्यसपछि तपाईँले 60% सोध्यो भने 60 निकाल्ने, अर्को कुनै पर्सेन्ट सोध्यो अर्को निकाल्ने, कहिले मानौ 2/3 सोध्यो भने 2/3 को निकाल्ने। त पहिला यसलाई उल्ट्याइहाल्ने। अब त्यसको लागि भाषा ट्याक्क मिलाउनुहोस्। यहाँ के लेख्नुहोस् भनेपछि A plus B plus C plus D, अथवा चारैजना मिली पनि भन्न मिल्थ्यो, मिली पुरा काम गर्न, मिली पुरा काम गर्न, पुरा काम गर्न बराबर, अब यसलाई उल्ट्याएर 20/3 दिन लाग्छ भनेर यसरी लेखिदिने। त्यसपछि एन्सरमा जानका लागि त्यहाँ के सोधेछ भनेर हेर्नु पर्यो। अब यही सोधेको भए यही हुन्थ्यो, भाषा मिलाइदिनुहुन्थ्यो, 3ले काटेर फ्र्याक्सनमा राखिदिनुहुन्थ्यो मिक्स फ्र्याक्सनमा। तर त्यो यो नसोधेर भनेछ 60% भनेछ कि यी चारैजना मिलेर सो कामको 60%। अब हेर्नुहोस् है, सो कामको 60% मात्रै गर्नु छ भने यसमा 60%ले गुणा गरिदिने हो, जति काम गर्नु छ त्यतिले गुणै गर्ने हो, अरू केही होइन। त यहाँ लेख्न सक्छौँ, म सर्टकटमा चारैजना लेखिदिन्छु, छिटो होला। चारैजना मिली सो कामको 60% गर्न बराबर है। अब यो जुन 20/3 छ, 20/3 इन्टु 60%, 60% अथवा को लेख्दा पनि हुन्छ होइन, यसको 60% है। को लेख्न चाहनुहुन्छ भने लेख्न मिल्यो, चाहे इन्टु लेख्नुहोस् लेख्न मिल्यो, आखिर को भनेको र इन्टु भनेको एउटै कुरा हो है। त यसको 60% भन्न खोजेको इन्टु, त यो हुन्छ 20/3 को ठाउँमा इन्टु आयो र 60/100 भयो। गुड। अब तपाईँले के गर्नु भनेपछि जस्तै यो दुईटा जिरो तल छ त एक यससँग एक यससँग काटिदिनुहोस्। तपाईँसँग 3 छ, 3ले 6 काट्न मिल्छ। हेर्नुहोस् है, म 3 दुनी 6 यसलाई काटिदिएँ। अब 2 र 2 गुणा गरेर कति भयो, 4 आयो। यसरी चाहिँ हो, यसरी 60% गर्न बराबर यति यो दिन हो, यो यति दिन यसरी चाहिँ आउँछ है।
4।
यसलाई म अलि माथि गरेर एन्सर लेखिदिन्छु, हेर्नुहोस्। अतः अब एन्सर लेखिदिउँ, अतः चारैजना मिलेर अथवा मिली सो कामको 60%, सो कामको 60% गर्न 4 दिन लाग्छ। यसरी आन्सर बन्न गयो। हेर्नुहोस्, यो 5 मार्क्समै सोध्ने खालको क्वेसन हो। यसरी जान सक्छौँ। ल, म साइडमा भइदिन्छु, स्क्रिनसट कसैले लिन चाहन्छ लिन सक्छ। ओके, ल हुन्छ हुन्छ, काटेको ठाउँमा म फेरि भनिदिन्छु। त यी सबै बेसिक कन्सेप्ट यसले सिकाउँछ। यी क्वेसन राम्रो पनि हो र कन्सेप्ट बुझ्ने खालका क्वेसन हुन् यिनीहरू है। यसबाट हामीले कसरी एक एक दिनको काम निकाल्ने, कसरी जोड्ने, 60% 70% सोध्यो भने कसरी गर्ने, त्यो सब कन्सेप्ट पनि सिकाउँछ र जाँचमा आउने खालकै क्वेसन हो है। मोडल पनि 5 मार्क्सको लागि ठिकै छ यो। ल, यो काट्ने ठाउँमा फेरि एकचोटि रिपिट गरिदिउँ। ल हेर्नुहोस् है, काट्ने ठाउँमा म यसरी भनिदिन्छु। यहाँ जुन यसको 60% लेखेछौँ त 60% हटाउँदा 60/100 गरेछौँ। म यहाँ देखाइदिएँ काट्ने कुरा, हेर्नु होला। यो 20/3 छ, 20/3 इन्टु 60/100 गरेको थियौँ। 60% भनेको 60/100। अब यो काट्दाखेरि हामीले के गर्नुपर्छ भने आफ्नो हिसाबले काट्ने, कुनै जरुरी छैन कि पहिला 0 काटेपछि मात्रै आन्सर आउँछ। पहिला 3ले 60 काट्दा 20 3 60 काटे पनि केही फरक पर्दैन है, जहाँ काटे पनि हुन्छ। तर एक तलको एक माथिको लिनुपर्छ। अब नम्बर काट्नुभन्दा त 0 काट्न हामीलाई सजिलो हुन्छ, 0 काट्यो भने छिटो पनि हुन्छ। त्यसैले गर्दा तपाईँले के बुझ्नु पर्यो भने भाइ एक 0 यस तलमाथि यसको काटिदिउँ, एक 0 यसको तलमाथि काटिदिउँ। अब हामीसँग यहाँ 2 बच्यो, यहाँ 6 बच्यो, यहाँ 3 बच्यो, यहाँ 1 बच्यो। अब तल एउटा तलको एक 3 लिने, माथिको 2मा काट्ने कुरा होइन, 6मा काट्ने हो। त 3ले 3 6लाई काट्दा 3 दुनी 6। अथवा मान्नुहोस् झन्झटै लाग्यो भने माथि माथि गुणा गर्ने, 2 6 12, 12/3 गर्ने, अनि चाहे फेरि काट्ने चाहे 12लाई 3ले भागै गरिदिने, आउने लास्टमा 4 हो। त 3ले यसलाई काट्दा 3 दुनी 6 गर्ने। अब तल चाहिँ सबै कटिसक्यो, तल यो 1 मात्रै रह्यो, 1 लेख्न पनि आवश्यक छैन। माथि 2 र 2 गुणा गर्दा 2 दुनी 4। यसरी काट्ने कुरा हामीले गर्न सक्छौँ। यदि काट्ने झन्झट लाग्छ भने जति सकिन्छ सजिलो काट्ने, बाँकी गुणै गरिदिने, क्यालकुलेटरै हान्दा पनि हुन्छ। त यसरी हो। म यसमा एक दुईटा कुरा थपेर म यसमा क्लियर गर्न चाहेँ। मान्नुहोस् भोलिका दिनमा 60% नभएर मान्नुहोस् 80% सोध्यो भए त खासै गाह्रो त के हुन्थ्यो, 80% भए 80/100 गर्थ्यौँ, उही काटेर आन्सर आइजान्थ्यो। तर मान्नुहोस् कहिले पर्सेन्ट नसोधेर भिन्नमा सोधिदिन्छ, यानि कसरी सोधिदिन्छ भने म यहाँ देखाएँ। जस्तै मान्नुहोस् सो कामको 60% नभएर सोधिदियो कि सो कामको 1/3 भाग मात्र गर्न कति समय लाग्छ, कति दिन लाग्छ। त 1/3 भाग भनिदिएको भए त हामीले कसरी लेख्थ्यौँ हेर्नुहोस् है। अनि लेख्थ्यौँ सो कामको 1/3 भाग, 1/3 भाग गर्न सोधेको भए त हामीले यसलाई अगाडि 1/3 भाग लेख्थ्यौँ, बराबर गर्थ्यौँ। यो जुन 20/3 छ नि इन्टु यो 1/3 हुन्थ्यो यहाँ। जस्तै 60% हुँदा इन्टु 60% गरेको थियौँ त 1/3 भाग भन्छ भने इन्टु 1/3 गर्ने। अब यो कट्दैन, 3ले मानौ कट्दैन भने नकटे भने गुणा त हुन्छ। जस्तै मान्नुहोस् 20 अब कटेन, यो 3ले यो 3ले कुनै पनि काट्न मिल्दैन, त के गर्न सकिन्थ्यो जानिराख्नुहोस्। त यो 20 एकानी 20 गर्थ्यौँ अनि तल 3 3 9 गर्थ्यौँ। अब 9 20/9 छ। अब यो पोइन्टमा लेख्नुहुन्न, फेरि युनिटरी मेथडमा सकभर पोइन्टमा नै लेख्नुहोस्, किनभने पोइन्टमा चाहिँ कन्टिन्यू नम्बरहरू आइरहन्छ, छोड्न मिल्दैन। त्यसैले अब यसलाई बरु के गर्नु भने 9 दुनी 18, जस्तै दुईचोटि जाँदा 9 दुनी 18, दुईचोटि गयो, शेष कति रह्यो, 2 रह्यो। त्यसलाई लेख्ने तरिका दुईचोटि गयो त 2 यहाँ लेख्ने र शेष माथि लेखेर तल 9 को 9 पारिराख्ने, शेष माथि राखिन्छ। जस्तै हेर्नु यसलाई गुणा गर्दा फेरि यही ठ्याक्क पुग्नुपर्छ। हेर्नु चेक गर्ने तरिका, 2 9 18, 18मा 2 जोड्दा कति भयो 20, ठ्याक्कै माथि 20 पुग्यो पुगेन, अनि यहाँ 20 पुग्नुपर्छ, अपान 9 को 9। त यसरी चाहिँ यो 2 जतिचोटि जान्छ त्यो यहाँ हुने भयो, शेष बचेको माथि राखेर तलको यो 9 चाहिँ तलै रहन्छ जहिले पनि, किनभने 9ले भाग गर्ने चिज त 9 आफ्नै ठाउँमा रहन्छ, यो शेष माथि आउँछ है।
जस्तै हेर्नुहोस्, जस्तै मान्नुहोस् कहीँ यस्तो छ 25 बाई मान्नुहोस् 6 रहेछ, 25 बाई 6 रहेछ। अब यसलाई पोइन्टमा गर्नुभन्दा तपाईँले यस्तै टाइम एन्ड वर्कमा यस्तै चाहिँ दिन चाहनुहुन्छ भने त यो हेर्नुहोस् 6ले कति चोटि जान्छ, 6 चौको 24 है, त 6 4 चोटि गयो र 1 शेष रह्यो, त 4 चोटि गयो, 4 यहाँ लेने, 1 बाई 6 लेख्ने, यसरी गर्ने। अब यो फेरि हुन्छ, चेक गर्न सक्नुहुन्छ कसरी हुन्छ भने 4ले 6मा मल्टिप्लाई गर्छौँ, 6 चौको 24, 24मा 1 25, 25 माथि भयो, तल 6 भयो, 25 बाई 6 है। हजुर,
हामीले त्यो काट्दाखेरि नि त्यो दुईले छलाई काट्दा मिल्छ कि मिल्दैन?
दुईले यहाँ मिल्दैन। हामीले यस्तो माथि माथि कहाँ काट्थ्यौँ भने जब बिचमा बराबर हुन्थ्यो, बिचमा बराबर भएर एक वारी एक पारी भएपछि माथि माथि काट्थ्यौँ। यो त इन्टु भयो, यो त माथि यो गुणा गर्ने चिज हो। यो दुईले छलाई अहाँ काट्ने न, त्यो गुणा हुन्छ, त्यो तल माथि काट्ने हो। यो दुईले छ हामीले कस्तो केसमा काट्थ्यौँ भने जस्तै यहाँ यस्तो मानुस 2 बाई 3 छ, यहाँ बराबर लगाएर कहीँ 6 बाई 10 लेखेछ, तब यो दुईले उता 6 काट्ने मिल्छ है।
यो चाहिँ अब तलमाथि सबै काट्नु।
अब यसमा यसले यहाँ पनि काट्न पायो, यसले उता पनि काट्न पायो, यसले यहाँ पनि काट्न पायो, यसले यहाँ पनि काट्न पायो, तर यसले यहाँ काट्छ, यसले यहाँ काट्छ, यसले यहाँ काट्न मिल्दैन। फेरि यो पनि बुझ्नु होला, यसले यहाँ काट्न मिल्दैन। यो 2 एकाने 2, 2 पञ्चे 10 यस्तो गर्यो भने गलत हुन जान्छ।
माथिको चाहिँ
त्यस्तै दुईले यसमा के काट्नुहोस्, कि तल काट्नु छ भने यसैको तल काट्नुहोस्। जस्तै 10ले कि यसमा काट्नुहोस्, कि काट्नु छ भने यसैको माथिमा काट्नुहोस्, यसको आएर माथि काट्न मिल्दैन, किनभने यो त क्रस गुणा गर्ने चिज हो नि, यो त क्रस गुणा हो। बराबर आयो भने त हामीले क्रस मल्टिप्लाई गर्छौँ नि, त यो क्रस मल्टी यो 2 र 10 काट्ने होइन, यो त झन् गुणा गर्ने चिज हो। 2 दशम 20 काट्यो भने त गलत भइजान्छ, होइन र? त यो कुरा ख्याल राख्ने, ठिक छ। त यो क्वेसन 2 नम्बरको क्लियर भयो। अब हामी क्वेसन नम्बर 3 हेर्छौँ, के छ 3 4 हेरौँ त 3
4 3 भइहाल्छ।
हो, ठिक छ। अब एकदमै यस्तै छ भने बरु तपाईँहरूले गर्नुहोला।
तिन साह्रै गट्यो यति काम भयो यस्तै छ।
ए अँ ओ 7 बाई 8 भनेछ त त्यहाँ जस्तै हामीले 60%मा 60%ले गुणा गरेको थियौँ नि, त्यस्तै इन्टु 7 बाई 8 गर्छौँ, त्यहाँ कट्ने काट्छौँ, एन्सर आइजान्छ है। अनि 4 को हेरौँ त 4मा भनेछ ए र बीले कुनै काम 12 दिनमा हो, बरु 4मा सिकाउँछु। ए र बी मिली कुनै काम 12 दिनमा पुरा गर्न सक्छन्। ए र बी मिली भन्यो, यानि 12 दिन ए को मात्र पनि होइन बी को पनि होइन, ए र बी मिली भन्यो भने ए प्लस बी को हो 12 दिन है। त ए प्लस बीले 12 दिनमा गर्छन्, ल यो भइहाल्यो। अनि भन्छ ए एक्लैले सो काम 30 दिनमा गर्न सक्छन्, त ए एक्लैको 30 दिन भन्यो, अब बी एक्लैको सोध्यो होला। हेर्नुहोस् पक्कै पनि बी एक्लैको सोध्यो होला भने बी एक्लैले कति दिनमा पुरा गर्न सक्छ भनेछ। त यो वाला हेर्नुहोस् है, यो दुइटै सुरुमा ए प्लस बी दुवैको सँगै दिदियो। त यसबाट यो चाहिँ यस्ता क्वेसन घटाएर निकाल्छौँ, कसरी निकाल्छौँ हेरौँ। 4 नम्बर
भइहाल्छ।
त सुरुमा ए प्लस बी भनेछ, त सुरुमा ए प्लस बी लेख्नुहोस्, किनकि ए प्लस बी मिली, ए प्लस बी मिली कति दिन भनेछ, 12 दिन भनेछ अगाडि होइन, 12 दिनमा एक काम गर्छन् लेख्नुहोस्।
6।
ए प्लस बी मिली 12 दिनमा एक काम गर्छन्, एक काम गर्छन्। एक दिनमा ए प्लस बी मिली एक दिनमा कति बाई 12, 1 बाई 12,
1।
1 बाई 12 काम गर्छन्। यो हो। अब फेरि एक सिङ्गलको दिएछ, कसको सिङ्गलको दिएछ, ए को दिएछ, ए को 30 दिन भनेछ। यहाँ लेख्छौँ हामीले ए एक्लैले 30 दिनमा, त्यस्तै ए एक्लैले 30 दिनमा, 30 दिनमा एक काम गर्छ, तसर्थ ए एक्लैले एक दिनमा 1/30 काम गर्छ। त यो हो, यो दुईटैको हो, यो सिङ्गलको हो। अब यो दुईटैबाट यो सिङ्गल घटायो भने अर्को सिङ्गलको निस्कन्छ। यहाँ घटाउनु पर्छ, यहाँ जोड्न मिल्दैन है। तसर्थ अब बी को निकालौँ। बी निकाल्दाखेरि डाइरेक्ट लेखौँ कि बी एक्लैले एक दिनमा गर्ने काम, बी एक्लैले अब घटाएर निकाल्ने हो त एलसिएम लिनुपर्छ। त बी एक्लैले एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम बराबर कतिमा कति घटाउँछौँ? 1/12मा 1/30 घटाउने है, यसरी चाहिँ घटाउने।
ल सर, 60, एकदम 60 छ।
हजुर ल एकछिन है। हेलो,
सबिना म्याम, हजुरको म्युट गरिदिन्न।
यो कसको आवाज आइरहेछ?
बाहिरको आवाजले डिस्टर्ब भइरह।
सर, लिएन सर, भन्नु न।
कसको आइरहेछ रे? इको आइरहेछ कसको चाहिँ
को थियो? सबिनाको थियो सायद।
सबिनाको?
सबिना म्यामको बाहिरबाट साउन्ड आएर डिस्टर्ब भइरह सर क्लास।
अहिले क्लियर भयो?
हजुर सर, अहिले क्लियर भयो।
ल ठिक छ। ल त यहाँ घटाउनुहोस् अब 1/12बाट 1/30, यसमा एलसिएम लिइदिनुहोस् है। 12 र 30 को एलसिएम चाहिँ 60 राखिदिनुहोस्। 60 भयो भने 30ले पनि कटिहाल्छ, 12ले पनि कटिहाल्छ। त 12ले 12 पञ्चे गर्नुहोस्, 30ले 30 दुनी 60 गर्नुहोस्। 5मा 2 घटाउनुहुन्छ 3/60 आउँछ। अब 3/60 मजाले कटिरहेछ, यसमा 20 तिया 60, 3 एकाने 3, 20 तिया 60। ठिक छ बालकृष्णजी, बुझिराख्नु भएछ? ओके, ल 1/20, 1/20 यो काम हो, यहाँ काम लेखिदिनुहोस्। त यो कसको काम हो? यो बी को एक्लैको एक दिनको काम हो। अब बी एक्लै एक दिनमा यदि 1/20 काम गर्छ भने यसले पुरा काम गर्न ठ्याक्कै उल्ट्याउँछौँ त कति दिन लगाउँछ? 20 दिन लगाउँछ। अब सायद त्यही नै सोध्यो होला हैन, भनेकै छ कि बी एक्लैले सो काम पुरा मतलब कति दिन लगाउँछ? एन्सर 20 दिन दिएकै छ। अब यहाँ लेखिदिनुहोस्। तसर्थ बी एक्लैले पुरा काम गर्न बराबर गरेर ट्याक्कै 1/20लाई उल्ट्याउँदा 20/1 हुन्छ र यो 20/1 भनेको दिन भयो र यो भनेको 20 दिन भयो, 20 दिन भयो। अब एन्सर लेख्दाखेरि फेरि ठ्याक्कै अलि राम्रोसँग भाषा मिलाउन सकियो। अतः बी एक्लैले सो काम 20 दिनमा गर्न सक्छ। यसरी एन्सर लेखिदिनुहोस् आफ्नो हिसाबले, यसरी चाहिँ जान्नुहोस्। त यो सिस्टम मैले देखाइरहेको छु, एकदम साना साना त्यसबाट पार्ट पार्टका कुराहरू लिएर रिटर्नमा हामीले सिस्टम लेख्ने सिस्टमबाट गइरहेछौँ, आन्सर पनि निकाल्दैछौँ। अब कुनै अलिकति छोटो होला, कुनै अलिक ठिकै होला, किनभने मैले बेसिक कन्सेप्टको लागि मात्रै बनाइदिएको हो, एक्सर्साइजमा अहिले जाम्ला। त यो कन्सेप्टहरू एकदमै चाहिँ यो हामीले लङ क्वेसनमा युज हामीले गर्छौँ यसरी स्टेप बाई स्टेप। ठिक छ, क्लियर छौँ यसमा। त अब 4 नम्बर पछि हामी हेर्छौँ। अब पाँचको
7 नम्बरदेखि
यस्तै गरिहाल्नु छ तपाईँहरू। 6मा भनेछ ए बी र सी 20 दिनमा गर्छ, बी 60 सी 120 हो।
भइहाल्छ।
बरु यसको गरौँ, केही छैन, बरु 6को गरौँ होइन, 3जना
छ पनि भइहाल्छ।
सकिन्छ गर्न त होइन।
त्यस्तै रहेछ।
भइहाल्छ सर।
ल ठिक छ, ठिक छ, गरिहाल्नुहुन्छ भने मजाले गर्नुहोला। 3 जनाको छ, अब 2 जना दिएछ घटाइदिनुहुन्छ हैन, तेस्रोको आइहाल्छ।
सर 7 नम्बरदेखि गर्ने।
ल 7को हो, 7को गरौँ। 7मा अनुपात पनि यसैमा आइहाल्यो हेर्नुहोस् है। र यही हो मेन, यसैमा हो विद्यार्थीहरू झुक्किने, यो अनुपातवालामा अलि राम्रोसँग बुझ्नुहोला। यहाँ भनेछ ए र बी को,
क्वेसन कहाँ छ र?
हजुर बुझिएछ? ल, ए र बी को कार्यक्षमताको अनुपात 7:5 छ भन्यो है। अनि भन्छ यदि ए एक्लैले कुनै काम 15 दिनमा सक्छ भने बी एक्लैले सो काम कति दिनमा सक्छ भनेछ। अब ए र बी को कार्यक्षमताको अनुपात दिएछ 7:5। अब हेर्नुहोस्, पहिला कार्यक्षमताको अनुपात दिएछ भने लेखौँ, तर मैले सायद हिजो अस्ति मैले भनेको थिएँ कि कार्यक्षमता आयो भने त्यसलाई दिनमा बदल्नुपर्छ। त दिनमा बदल्ने कुरा हामीले सिकेको थियौँ, म फेरि यहाँ क्लियर गर्छु यसमा। क्वेसन नम्बर 7। ल अब यहाँ ए र बी को कार्यक्षमताको अनुपात भनेछ त त्यो लेखिहाल्नुहोस् हैन, त्यो लेखेर त्यसपछि त्यसलाई दिनमा अहिले कन्भर्ट गर्छौँ। को कार्यक्षमताको अनुपात बराबर 7 is to कति भनेछ 6, 7:6। र कार्यक्षमताको अनुपातलाई 5 भनेछ, 6 होइन 5 भनेछ, 7:5 है, 7:5 लेख्नु होला, 7:5। अब मैले के भनेछु भने तपाईँलाई अस्ति सिकाएँ कि 7 र 5 छ, दुईजनाको मात्रै छ। यो कार्यक्षमताको अनुपातलाई दिनको अनुपात गराउँदा उल्ट्याइन्छ। उल्ट्याउनु भनेको 1/7 1/5 हो नियमले गर्ने, तर दुईटावालामा त्यति लामो प्रक्रियामा नजानुहोस्, डाइरेक्ट लेखिदिनुहोस्। उल्ट्याएर भन्नाले यही नम्बरै उल्ट्याइदिनुहोस्, मिलिहाल्छ ठ्याक्कै। त 7 र 5 छ भने 5 र 7 गरिदिनुहोस्, गुड।
5
त यहाँ लेख्न सक्नुहुन्छ दिनको अनुपात। ल यहाँ अगाडि लेखिदिउँ दिनको अनुपात। अब यो अगाडि ए र बी छ, ए र बी आफै बुझिहाल्नुहुन्छ है। यहाँ म लेखिदिएँ दिनको अनुपात लेखेँ, अनि यसलाई ट्याक्क बराबर गरेर यसलाई उल्टा गरिदिएँ, यो भइहाल्यो। अथवा यहाँ डाइरेक्ट उल्टा गरेर यो दिनको अनुपात यतातिर ब्राकेटमा देखाइदिए पनि हुन्छ, चाहे अगाडि लेखिदिनुहोस् चाहे पछाडि लेखिदिनुहोस्, मतलब यो उल्टेपछि दिन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, थाहा हुनु पर्यो। अब यो दिन किन हामीले बनाउँछौँ, यसको कारण चाहिँ मैले यस्तै भनेको थिएँ कि यो दिन बनाउने कारण के हो भने बल्ल तपाईँले एलाई 5x दिन र बीलाई 7x दिन अब मान्न मिल्यो है। त अब यहाँ मान्छौँ, मानौ ए को दिन कति मानिदियो भने 5x दिन, ए बराबर 5x दिन र बी बराबर कति 7x दिन। चाहे तपाईँले अझ लामो गरी लेख्न चाहनुहुन्छ भने एलाई लाग्ने दिन बराबर गरेर पनि लेख्न सकियो, नत्र भने सर्टकटमा यसरी ए बराबर 5x र बी बराबर 7x दिन यहाँ मानौ शब्द राखिदिनुहोस्, भइहाल्छ। यसलाई यही हिसाबले मान्न मिल्दैन कि एलाई 7x र बीलाई 5x, ठ्याक्कै उल्टा गरेपछि मात्रै हो। त यो जान्नु पर्यो। अब यो त लेख्यौँ, अब यहाँ केही भनेछ हेरौँ त, त्यसबाट कुनै फाइदा उठाउन सकिन्छ। के भनेछ भने यदि ए एक्लैले कुनै काम 15 दिनमा सक्छ भने बी एक्लैले सो काम कति दिनमा सक्छ। अब यहाँ हेर्नुहोस्, ए एक्लैले 15 दिनमा सक्छ, हेर्नुहोस् त ए को लागि तपाईँले कति मान्नुभयो त 5x भनेपछि तपाईँले प्रश्न अनुसार गरेर लेख्नुपर्छ। अब प्रश्न अनुसार 5x बराबर 15 दिन, किनभने ए को दियो त 5x को दियो, 5x को दियो भने अब त्यसबाट तपाईँले x को भ्यालु निकालेर अनि बल्ल यसमा राख्नुहुन्छ त बी को आइजान्छ पछि। म यहाँ लेख्न सक्छु प्रश्नानुसार 5x, यो 5x बराबरमा कति दिन लेखाउनु भन्नुहोस् त 15 दिन। यो किन लेख्यो भन्ने कुरा बुझ्नुभयो, किनभने क्वेसनले भनेछ एले 15 दिनमा सक्छ, त एले 5x भनेकै 15 दिन हो। यदि बीले 15 दिनमा सक्छ भनेको भए त 7x बराबर 15 लेख्न मिल्थ्यो है। त यसरी चाहिँ बुझ्नु होला। अब यो x को भ्यालु कति आउला त, x को भ्यालु 15/5 गयो त 3 आयो, गुड। त x को भ्यालु आयो 3। त यसरी x को भ्यालु निकाल्न यसरी सहयोग गर्ने रहेछ। हेर्नुहोस्, हरेकको सिस्टम बुझ्नुहोस्।
यो दिएर यो निकाल्ने भयो हैन। यसबाट यो चाहिन्छ यो किनभने यो आएपछि बल्ल तपाईले मान्नु मिल्यो, किनभने यो दिनको अनुपात भयो हुनाले बल्ल दिनमा मान्न मिल्यो, अनि यसरी प्रश्न अनुसारमा जान मिल्यो। त x को भ्यालु आयो। अब यो सोधेछ b को सोधेछ त b को मजाले निकाल्न सकिन्छ। त b को सोधेछ त b मा भ्यालु राखिदिनुस् x को भ्यालु। त b बराबर b मा कति छ 7x, त 7x मा भ्यालु राख्नुस् त कति हुन्छ 7 इन्टु 3 21 आयो। अब आन्सर यहाँ लेख्दाखेरि थोरै भाषा गर्न सक्नुहुन्छ। अतः बी एक्लैले सो काम 21 दिनमा गर्न सक्छ। त यो लङ क्वेसनको सिस्टममा गए है। अब मानिलिउँ यो क्वेसन बडा राम्रो क्वेसन छ, हेर्नुहोस् यो आइक्यूमा पनि सोधिदिन्छ यस्तो है। आइक्यूमा सोधेको भए म यहीँ सर्टकट देखाइदिन्छु, हेर्नुहोस् कसरी निकाल्नुहुन्थ्यो आइक्यूमा सोधेको भए, हेर्नुहोस् है।
धेरै सोधिन्छ।
हो, अब बैंकलाई पनि सोधिदिन्छ, बैंकलाई प्रिटेस्टमा एमसिक्युजमा सोधिदिन्छ, हेर्नुहोस्। त एमसिक्युज मतलब सर्टकटमा यहाँ लेख्छु, सर्टकट मतलब बुझिहाल्नु होला, मैले सर्टकट लेख्ने बित्तिकै बुझिहाल्नु होला कि आइक्यू अथवा प्रिटेस्टको लागि हो त्यो। म यहाँ सर्टकट गरेर म यहाँ देखाइदिन्छु, तपाईँहरूले साइडमा सारिराख्नु होला कहीँ। हेर्नुहोस् सर्टकटमा जानु छ भने अब यो सबै यस्तो यो कहानी हामी लेख्दैनौँ हो किन, यो सबै पुरा देखाउँदैनौँ, खालि प्रश्न पढ्छौँ र आवश्यक कुरा मात्रै लेख्छौँ। अब हेर्नुहोस्, मान्नुहोस् यो एमसिक्युजमा आयो अथवा प्रिटेस्टमा आयो, अनि मैले यो क्वेसन पढेर कसरी निकाल्छु, म तपाईँलाई यहाँ देखाउँछु एक विद्यार्थी भएर। त भनेछ ए र बी को कार्यक्षमताको अनुपात 7:5 भनेछ। अब बुझिहाल्नु होला कि ए र बी को जुन यहाँ दियो त्यो 7:5 दियो, यसलाई ट्याक्क उल्ट्याएर 5 र 7 लेखिदिने, किनभने तपाईँलाई चाहिने त यो दिन हो हैन र, उल्ट्याएर लेखिदिने। अब यहाँ भाषा देखाउनु र कोही जाँचमा कसले देखाउँछ त्यो देखा आफूले बुझे भइहाल्यो, त्यसमा त धेरै लेख्ने होइन, बुझ्ने मात्रै हो। अनि भनेछ मानौ, भनेछ एले कुनै काम 15 दिनमा सक्छ भने बीले कति दिनमा सक्छ। अब यो यहीँ चाहिँ यसलाई 5x लेख्ने र यसलाई 7x लेख्ने, फेरि यहाँ धेरै डिटेलमा नजाने है, हामीलाई आन्सर मात्रै चाहियो, धेरै डिटेलमा किन जाने। त 5 अब ए को 15 दिन भनेछ भने बुझिहाल्नुहोस् कि यो 5x लाई 15 दिन भन्नु खोजेछ, त 5x बराबर 15 लेख्ने र यहीँबाट यतैबाट 5 3 15 यसरी काटिदिने, अपानमा किन लिने, न ठाउँ बढी खर्च गर्ने न समय बढी खर्च गर्ने, एकदम बचाएर समय काम गर्ने। त x बराबर 3 यहीँबाट आइयो, न 3 घेरा हालिदिने। अब b को सोधेछ, त b को सोधेछ भने यसैमा भ्यालु राखिदिनुहोस्, 7 इन्टु 3 गरेपछि 21, यानि यो तपाईँको आन्सर बन्न गयो। टक्क घेर्ने, राइट लगाउने, अनि अप्सनमा कहाँ छ 21 खोज्ने। त यो हो तपाईँको सर्टकटमा जाने तरिका। यसरी चाहिँ जान्न सकियो। जाँचमा हामीले थोरै लेखेर चाहिँ काम चलाइहाल्छौँ, धेरै लेख्दैनौँ। त यी सबै कुरा हामीले जान्नु पर्यो, ठिक छ। ल अब हेर्दै गर्नुहोस् त, अशोकजी पनि उताबाट हेर्नुहोस्, विमला नानु पनि हेर्नुहोस्। 7 भयो, 8, हजुर
9 नम्बर एउटा 7 8 भइहाल्छ, 8 पनि भइहाल्छ।
9 नम्बर 7, हुन्छ हुन्छ, हो 8 पनि भइहाल्छ, ठिक छ, 8 पनि सजिलै छ। यहाँ
एक दिनको निकाल त्याग गरिदिनु नि सर त्यसरी गरेर।
9को गरौँ त,
होइन सर, छोडिदिनु त भइहाल्छ। मैले अस्ति यति यति भनेको कि त्यो 2/3 भनेको 2/3 दिनको निकालेर।
ए हो 2/3 भनेको, गुड, 2/3 भन्ने बित्तिकै 2/3 सम्झिनु होला है। ल त 9मा पर्सेन्ट दिएछ, 9 वाला बरु सिकाइदिउँ, यदि पर्सेन्टमा आइदियो भने जस्तै अनुपात आयो, यहाँ अनुपात हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँले अनुपातको सट्टा पर्सेन्ट हानिदिन्छ, भन्छ ए को कार्यक्षमता भन्छ बी भन्दा 20% बढी छ, 30% बढी छ, यसरी पर्सेन्टमा बोलिदिन्छ है।
हजुर।
त त्यस्तो भन्यो भने तपाईँले कसरी निकाल्ने त्यो अनुपातवाला त बुझिहाल्नुभयो, पर्सेन्टवाला आइदियो भने के गर्ने त्यसको तरिका म सिकाइदिन्छु, त्यो पनि इजी छ, त्यसलाई यस्तै अनुपातमा बनाउने उपाय म सिकाउँछु। ए हेर्नुहोस् 9 नम्बरको हेर्नुहोस्, 9 नम्बरमा पहिला म रिटर्नकै तरिकाले सिकाइदिन्छु, त्यसपछि सर्टकट पनि सिकाउँछु।
ए बी भन्दा 20% बढी कुशल छ। कुशल छ, यो कुशल भनेको त्यो क्षमतालाई भन्न खोज्या हो, कुशल छ है, त्यो क्षमतालाई भन्न खोज्या हो। यानि ए बी भन्दा हेर्नुहोस् है, ए लेखेछ त्यसपछि कमा गरेछ अनि भनेछ बी भन्दा 20% कुशल छ। कुशल भन्ने बित्तिकै क्षमतावान छ भन्न खोज्या हो, बस बुझिहाल्नु होला। बस यो हजुर
सर। के भन्छ, च्याटमा केही केही साथीहरूले मेसेज गरिरहेको छ कि क्वेसन कहाँ छ, मतलब कहाँबाट हेर्ने, कहाँ हुन्छ, अनि के भइरहेछ, अनि सोध्नु साथीहरूलाई के भयो भनेर।
ए ए ल ल ठिक छ साथीहरू। यदि क्वेसन त्यस्तो तपाईँले क्वेसनको कुरामा भनिदिउँ, यो क्वेसन कहाँ छ भनेपछि तपाईँ यदि वाट्सएप ग्रुपबाट डिस्कसन ग्रुपबाट यदि चाहिँ आउनुभएछ भने त यसको मतलब डिस्कसन ग्रुपमा तपाईँ हुनुहुन्छ। त डिस्कसन ग्रुपमै मैले राखेको छु, अब 3-4 दिन अगाडि होला, त्यो स्क्रल गरेर हेर्नुपर्छ है। त्यहाँ मैले क्वेसनको पिडिएफ राखिदिएछु, सबै च्याप्टरको छ, त्यसलाई खोजेर हैन अनि त्यसलाई प्रिन्ट गरेर राख्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस् है, त्यसरी चाहिँ बुझ्नु होला। ओके, डिस्कसन ग्रुपको जुन मास्टर माइन्डको डिस्कसन ग्रुप छ त्यसैमा राखेछ। ओके, ल ल म अगाडि बढेँ। अब ए बी भन्दा 20% कुशल छ भनेछ। अब यसलाई चाहिँ के लेख्नु होला भने ए is to be बराबर यो बढी छ, हेर्नुहोस् है, ए बी भन्दा बढी भनेको बीबाट सुरु भएर एतिर ल्याउनु होला, यो बढी भन्ने हुन्छ। हेर्नुहोस् है, जो यहाँभन्दा बढी भन्यो भनेपछि यसलाई 100 मान्ने, हेर्नुहोस् है म यहाँ लेखिदिन्छु, यसलाई 100 मान्ने, यसलाई 120 मान्ने। ध्यान दिनु होला, यो भन्दा यो बढी छ त यसलाई 100 मान्ने, पर्सेन्टको कुरा 100 मान्ने, एक्स भन्दा 100 मान्ने, 100 मान्ने र 120 लेख्ने। यानि एमा 120 लेख्नुहोस् र बीमा 100 लेख्नुहोस्। बी भन्दा 20% बढी भनेपछि पहिला बीमा 100 मानेर र 20% बढी हुनु भनेको 120 गरिदिनुहोस्। 30% बढी भनेको भए यहाँ 100 गर्नुहुन्थ्यो, यहाँ 130 गरिदिनुहुन्थ्यो। मानिलिनुहोस् ए बी भन्दा 20% कम भनेको भए त कम भनेको भए के गर्नुहुन्थ्यो, पहिला त यो 100 मान्नै पर्छ, फेरि यसलाई 80-90 मान्न मिल्दैन, यो 100 मानेर यसलाई 80 गरिदिनुहोस्, 80 गरिदिनुहोस् है।
मान्ने त्यसलाई अवश्य मान्ने।
त यो दुईटै कुरा बुझिराख्नु होला, कुनै जरुरी छैन कि सधैँ बढी नै भन्ला हैन। 20% यहाँ बढी शब्द छुटेछ, म यहाँ बढी लेखिदिएँ है, बढी कुशल छ त बढी भनेछ त यो 120 गर्यौँ, यसरी बुझ्नु होला। अब यसलाई यो त ठुलो नम्बर छ, यसलाई सानो बनाउन सकिन्छ। हेर्नुहोस् 20 ले 20 पञ्चे 100, 20 छका 120, हेर्नु धेरै छोटो हुन गयो, 120 र 100 त 20 20 ले काटिदिए भइहाल्यो, अथवा 0 0 काटेर फेरि काटिदिए भइहाल्यो। त 0 0 काटेर फेरि काटेर दुईचोटि काट्नुभन्दा म एकैचोटि झ्याप्पै 20 काटिदिएँ, 20 पञ्चे 100, 20 छका 120। त यो आयो 5 र 6 को अनुपात आयो। अब मलाई भन्नुहोस् त यसलाई उल्टा गर्ने कि नगर्ने? भाइ हामीले एक्समा मान्ने बेला यस्तैमा 6x 5x मान्ने कि उल्टा गर्ने?
मान्ने सर, उल्टा उल्टा गरिदिने यहीँ।
हो, किन उल्टा गर्ने भने यो कुशल भन्ने छ, यो क्षमता हो। ल यहाँ ब्राकेटमा लेखिराख्नुहोस्, यो क्षमता हो। क्षमता भनेपछि इफिसियन्सी हो, इफिसियन्सी हो। अब यसलाई जबसम्म उल्टा गर्नुहुन्न तबसम्म दिन हुँदैन। बल्ल यो भयो दिन, डेज, अब यो डेज भयो। अब तपाईले यसलाई 5x 6x अब मान्ने हो, त यसलाई कति मान्नु होला भने 5x दिन मान्नु होला, 5x दिन। बीलाई कति मान्नु होला भने 6x दिन मान्नु होला। मान्नुहोस् तपाईँ रिटर्नमा हुनुहुन्छ भने अब सबै कुरा भाषा पनि चाहियो, त यहाँ मानौ पनि लेखिदियो। त यसरी हो जाने है, हरेक स्टेप राम्रोसँग बुझ्ने, भाषा पनि अलिअलि आवश्यक भाषाहरू लेख्ने, अनावश्यक नलेख्ने, धेरै पनि नलेख्ने, ठिक्क ठिक्क लेख्ने बुझ्ने हिसाबले। त यो ए बराबर 5x be बराबर 6x दिन भइहाल्यो, यहाँ मानौ मैले लेखेकै छु। अब यहाँ यदि केही भनेछ भने अघि जस्तै कसैको दिन भनेछ भने त्यसपछि प्रश्नअनुसारमा जान मिल्यो। त कसको भनेछ 40 दिन,
एक्सको एको भनेको छ।
ए अनि घन्टा भनेछ है, यहाँ दिन नभएर घन्टा भनेछ, ठिकै छ, हामी यहाँ यसलाई आवर घन्टा गरिदिन्छौँ, केही फरक परेन। ए एक्लैले कुनै काम 40 घन्टामा गर्छ भने बी एक्लैले कति घन्टामा सक्छ भनेछ। त ए एक्लैले 40 घन्टा भनेछ, म के गरौँ भनेपछि यसलाई घन्टा नै बनाइदिउँ, अथवा मानुस दिन लेख्नु भएछ भने केही छैन, हामीलाई बुझ्नु थियो दिनै निकालिदिउँ ल, केही फरक परेन हैन। अब मैले यहाँ ख्यालै गरिनँ, त्यहाँ घन्टा भने रहेछ, पुरै क्वेसन मैले हेरिनँ, र दिनै लेखिदिएछु भने दिनैमा निकालिदिउँला, त्यो त घन्टामा तपाईँले निकालिहाल्नुहुन्छ। ल हजुर,
सर, त्यसलाई दिनमा चेन्ज गर्दा हुन्छ नि घन्टालाई?
नै अब त्यो त्यसरी चेन्ज गर्नु भनेको मैले कि त मैले यसलाई मेटेर घन्टा बनाउनु पर्यो, नत्र भने त्यस्तो नसोच्नु होला कि दिनलाई 24ले गुणा गरेर घन्टा बनाउनु, त्यस्तै गर्न मिल्दैन। तब यो होइन, यो आवर नै राख्नु,
40 त त्यसलाई दिन बनाउँदा मिल्छ कि मिल्दैन त्यो भनेर सोधेको।
एकछिन ध्यान दिनु होला। पहिलो कुरा त तपाईँले त्यहाँ यदि घन्टाको कुरा गरेछ भने घन्टामै मान्नुहोस् न, दिन यहाँ नल्याउने। मैले त जुग्न त्यहाँ ख्याल नगरेर लेखिदिएको थिएँ होइन। यो नसोच्नु होला कि यहाँ दिन मानेपछि अब त्यसलाई घन्टा बनाउने रुलमा जाने, त्यो रुलमा जान मिल्दैन, त्यो काटेर म घन्टा बनाइदिएँ। अब 40 भनेछ भने ए को लागि 40 भनेछ भने प्रश्नानुसार लेख्नुहोस्, प्रश्नानुसार लेखेर के गर्नुहोस् भने 5x बराबर 40 घन्टा लेख्नुहोस्, किनभने जेमा क्वेसन छ त्यसैमा मान्ने हो, अर्कोमा मान्न मिलेन है। अब यो 5ले अपानमा लिनुहुन्छ भने 5 8 40, चाहे अपानमा लिनुहोस् चाहे 5 8 40 यसरी काटिदिनुहोस्, कुरा एउटै हो, त 8 आयो, यानि एक्सको भ्यालु यसरी 8 निस्क्यो। अब एउटाको दिएर अर्कोको पक्कै पनि सोध्छ यस्तोमा, जस्तै ए को दिए थियो त बी को सोध्यो त बी को निकालिदिनुहोस्, त बी वाला भ्यालु पहिला निकाल्नुहोस्, त्यसपछि आन्सर लेख्नु होला। बी वाला भ्यालु निकाल्दा 6x मा राख्नुहोस्, त 6 इन्टु 8 राख्नुहोस्, 8 6 का कति भयो 48, र यो घन्टामै राख्नु होला हो। त यसरी चाहिँ आन्सर लेख्न मिल्यो। के छ यसको 2/3 1/3 त्यस्तो त भनेन, भने छैन, मात्र कति घन्टामा सक्छ भनेछ, त यही नै भइहाल्यो। त अब यहाँ भाषा लेख्न चाहनुहुन्छ भने लेखिदिनुहोस्, अतः बी एक्लैले सो काम 48 घन्टामा गर्न सक्छ। र यसको मैले तपाईहरूलाई सर्टकटको कुरा मैले जुन अघि भनेको थिएँ त्यस्तै हो केरा, पहिला यो बुझ्नुहोस्, सर्टकट पनि म सिकाइदिन्छु, किनभने भोलिका दिनमा तपाईँलाई प्री टेस्टमा अथवा चाहिँ आइक्यूमा काम लाग्न सक्छ। र यो त मैले रिटर्नकै हिसाबले मजाले लिइदिएछु, लङ क्वेसन सल्भ गर्ने सिस्टममै लिइदिएछु, बस यही तरिकाले यही सिस्टममा गर्नुहोस्, बुझ्न सजिलो हुन्छ। अब हेर्नुहोस् यसको सर्टकटमा यहाँ देखाइदिन्छु है, यसको सर्टकटमा के गर्नुहोस् भने जस्तै ए मान्नुहोस् क्वेसन पढ्नुहुन्छ, अब यहाँ धेरै भाषा त लेख्दैनौँ, हामीले क्वेसन पढेर आवश्यक कुरा मात्रै लेख्छौँ। अब मानिलिनुहोस् म एक्जाममा बसेछु, मैले यसलाई सर्टकटमा आन्सर मात्रै जान्नु छ भने हेर्नुहोस् म कति थोरै लेखेर निकाल्छु, त्यो हिसाबले सिक्नुहोस्। ए बी भन्दा 20% बढी कुशल छ, ए बी भन्दा 20% बढी कुशल छ, यसको मतलब ए र बीलाई 120 र 100 गरेर मान्ने, यो भन्दा 120 बढी गराउने, यो भन्दा यो बढी छ त यो 100 त यो 120, यसलाई काटेर 20ले 20 पञ्चे 20 छ का, अनि ट्याक्क उल्टा गरिदिने, 5 र 6 लेख्ने, किनभने तपाईलाई त दिन मान्नु पर्ने हुन्छ। यो त कुशल भनेको थियो, कुशल भनेको त क्षमता थियो। यो जाँचमा पनि यो लेखेर देखाउनु पर्दैन है, मैले अहिले लेखिदिएछु, नत्र भने जाँचमा यो कसलाई देखाउनु छ र होइन, आफूले बुझे भइहाल्यो। तर अब आवश्यक कुराहरू आफू कन्फ्युज नहुने चिज त लेख्नु पनि पर्यो। त यो चाहिँ यो भयो। अब यो 5x,
20% कम गर्ने,
हजुर
20% कम गर्ने भने 100मै 20% कम गर्ने नि।
एकदम, अब
एउटालाई 100 मानेर 20% घटाउने, 100भन्दा 20 घटाउने।
हो एकदम। अब तपाईँहरूले अब बुझ्नु भएछ भने यति पनि लेख्नु पर्दैन, धेरै कुराहरू त दिमागमै खेलाइ भइहाल्छ, हो कि न? तैपनि म यहाँ हो। अब यो 5x बराबर 40 लेख्नुपर्छ, किनभने यसले 40 घन्टामा भनेछ, त 5x बराबर 40 लेख्ने, अनि x को मान खुरुक्क 8 आइहाल्छ, अनि 8 आयो भने यहीँ 6x मा यहीँ राखिदिने, तल पनि किन लेख्नु पर्यो र 6 इन्टु 8 गरेर 48 आइहाल्यो नि, हामीलाई चाहिएको यही त हो, त 48 आइहाल्यो। त यसरी चाहिँ तपाईँले सर्टकटमा जानु पर्यो भने जति थोरै लेख्नुभयो उति तपाईँको लागि फाइदा हुन्छ। एमसिक्युजमा जाँदाखेरि तपाईँले प्रिटेस्टमा एन्सर निकाल्ने बेला तपाईँले जति कम लेख्नुभयो उति तपाईँ फाइदा।
सर।
हजुर,
सर, यो च्याप्टरमा कुनै पनि क्वेसनलाई यो उल्ट्याउनै पर्छ?
ए हो, जस्तै यो 5 6 5लाई 5 6 उल्ट्यायौँ हैन, अर्कोमा पनि उल्ट्याएको थियौँ, अर्कोमा पनि धेरै जसो ठाउँ उल्ट्याएकै छौँ। हो, अब कहाँ धेरै जसो ठाउँमा त उल्ट्याउनै पर्छ, तर कहाँ उल्ट्याउनु पर्दैन त्यो पनि जानिराख्नु होला। फेरि जहाँ पायो त्यहीँ उल्ट्याउनु भएन, हो कि होइन? कहाँ उल्ट्याउनु
कसरी बुझ्ने हामी उल्टाउने कि नउल्टाउने?
हो त्यो कुरामा एउटा इक्जाम्पलबाट देखाउँछु है, जसले गर्दा तपाईँलाई बुझ्न सजिलो होस्। म एउटा यहाँ चाहिँ क्वेसन यहाँ राख्छु जहाँ तपाईँले उल्ट्याउनु पर्छ कि पर्दैन भन्ने कुरा एकदम क्लियर गर्छ होला। जस्तै हेर्नुहोस्, म यहाँ एउटा क्वेसन लेखेँ, लेखिहाल्नुहोस्। यहाँ लेखेँ एले 5 दिनमा गर्ने काम बीले 7 दिनमा गर्छ। यदि कुनै काम एले 70 दिनमा गर्छ भने बीले सो काम कति दिनमा सक्छ? कति दिनमा सक्छ? ल, यहाँ पनि त्यस्तै आयो, तर अब उल्ट्याउने नउल्ट्याउने कुरामा यहाँ क्लियर गर्छु। हेर्नुहोस्, एले 5 दिनमा गर्ने काम बीले 7 दिनमा गर्छ। अब यो के दिन खोज्या हो? एले 5 दिनमा गर्ने काम बीले 7 दिनमा गर्छ, यो भन्न खोजेको ए र बी को अनुपात हो, रेसियो दिन खोज्या हो। यो भने होइन कि भाइ एले कुनै काम 5 दिनमा गर्यो बीले 7 दिनमा गर्यो, त्यो होइन। मात्र यो भन्न खोज्या हो कि भाइ यदि एले 5 दिनमा गर्छ भने बीले 7 दिनमा गर्छ। यसको मतलब ए र बी को यो रेसियो हो, अनुपात हो। त अनुपात कति is to कति हो भाइ? यसको 5 हो, त्यसको 7 हो भनेपछि यो 5 भाग यो 7 भाग बुझ्ने, यानि ए is to be भनेको 5:7 हो। क्वेसनले यो भन्न खोज्या हो। अब यही चिज चाहिँ ए is to 5 बराबर है, ए is to 5 बराबर ए is to be बराबर 5:7 भनिदिएको भए त हामीलाई चाहिँ यति धेरै लेख्नु पनि पर्दैन थियो। तर अब यो सबैले थाहा पाएको हुन्छ, अब कोही कोही यसको अर्थ बुझ्दैन, त त्यसले गर्दा यही कुरालाई कहिलेकाहीँ यसरी भाषामा यसरी घुमाएर राखिदिन्छ। यो भन्नु र यो भन्नु एउटै कुरा हो। ए is to be बराबर 5:7 भनेको यसलाई हामीले एले 5 दिनमा गर्ने काम बीले 7 दिनमा गर्न सक्छ भनेर लेख्न सक्छौँ है। त अब तपाईँले के गर्नुपर्छ भने यो जुन एले 5 दिनमा गर्ने काम बीले 7 दिनमा भन्यो भने तपाईँले ए is to be बराबर कति लेख्ने त 5:7 लेख्ने। अब यसलाई नउल्ट्याउने, खुरुक्क यसैलाई 5x र यसैलाई 7x मान्ने। किन नउल्ट्याउने? यसले भन्छ कि यसले 5 दिनमा गर्ने काम यो 5 दिन पनि दिने हो, 7 दिन पनि दिने हो। क्षमता कहाँ भनेछ? क्षमता भनेछ कहीँ? भने छैन। त यसको मतलब यो दिनकै रेसियो हो, यो दिनकै अनुपात हो, दिनको अनुपात, यो दिनको अनुपात हो। जब दिनको अनुपात तपाईँ पाउनुभयो भने अनि किन उल्ट्याउनु होला? है, क्षमताको अनुपात पाएपछि उल्ट्याइन्छ। जब दिनको अनुपात दिएछ भने यो त उल्ट्याएपछि त फेरि क्षमताको अनुपात बन्न जान्छ, क्षमताको बन्न गए झन् बिग्रिन्छ फेरि त्यो, हैन? त्यसरी चाहिँ बुझ्नु पर्यो। जस्तै हामीले कहिलेकाहीँ किलोमिटरलाई मिटर बनाउँछौँ, भाइ मिटर बनाउँछौँ भनौँ, साइन्समा पढ्ने बेला हामीले किलोमिटर पाएपछि मिटर बनाउँथ्यौँ एसआई युनिटमा। अब कहीँ मिटरै छ भने त्यसलाई किलोमिटर उल्टा गरेर जाँदैन नि त, किलोमिटर बनाउँछ। त्यस्तै हो, जुन तपाईँले बनाउनुहुन्थ्यो उल्टाइकन त्यही नै दिएछ भने अब यसलाई उल्ट्याउने हो, यो उल्ट्याउने बित्तिकै फेरि क्षमता बन्न जान्छ, फेरि उल्टा भइजान्छ, त्यो मान्न मिल्दैन हो। त यहाँ उल्ट्याउन मिलेन। अब छोटकरीमा बुझिसक्नुभयो कि कहाँ नउल्ट्याउने। ल भन्नुहोस्, कहाँ नउल्ट्याउने? रविनाजी बुझ्नुभयो कहाँ नउल्ट्याउने?
क्षमता दिएको छैन।
जहाँ सिङ्गल सिङ्गल दिएको हुन्छ दिन।
जहाँ दिनमा दिनै भने हुन्छ, अनुपात भन्यो तर दिन भन्यो हो।
दिन दियो भने उल्ट्याउने, क्षमता दिएको भए उल्ट्याउने।
गुड हो। क्षमता दिएपछि उल्ट्याउने, किनभने क्षमताको उल्टा गरेपछि दिन बन्छ। अब जब दिन नै भन्यो, यहाँ दिन भनिसकेछ हेर्नुहोस् है, सब दिनको कुरा गर्छ। अनि यहाँ हामीले अब दिन नभनेर ए हेर्नुहोस् है, ए र बी को काम गर्ने क्षमताको अनुपात 5:7 भन्ने बित्तिकै बुझिहाल्नुपर्छ कि त्यो त क्षमता भनिदियो, त्यो दिन होइन।
तब 5:7 लेखेर उल्टा गरेर 7:5 लेख्नुपर्छ र त्यसलाई भन्नुपर्छ यो क्षमता हो, यो दिन हो। साइडमा देखाइदिने बरु यो क्षमता थियो त यो दिन भयो। अब यो दिन नै हो भनेपछि यसलाई अब उल्ट्याएर क्षमता बनाउने कुरा भएन। अनि त्यसो भए अनि कसरी आन्सर निकाल्ने त? त यो जुन 70 दिन भनेछ कसको दिएछ? एले 70 दिन भने ए को दिएछ, त ए को दिएछ त ए को त यो हो 5x हो, त 5x बराबर 70 लेख्न मिल्यो। अब 5x बराबर 70 लेख्न मिल्यो भने 5ले 14 5 70, 14 आउँछ x को भ्यालु। त x को भ्यालु 14 आयो भने अब तपाईले यहाँ चाहिँ भ्यालु राख्नुभयो भने b वाला एन्सर थाहा भइजान्छ। त 7 इन्टु 14, 14 7 98, यानि यसले 70 दिनमा गर्छ भने बीले 98 दिनमा गर्छ। त यसरी एन्सर थाहा भइजान्छ हैन। एउटाको दिएर अर्कोको सोध्ने त हो।
सर 70 दिने यसले भनेको होइन।
त एले भनेछ भने ए को यहाँ तपाईले कति मान्नुभएछ? त 5x बराबर 70 लेख्नु पर्यो हैन। अनि ए को मान 14 आयो।
14।
अब 14 आयो भने अब बी को मान निकाल्ने बेला बी को त 7x मान्नुभएछ। अब त्यसमा x को ठाउँमा 14 राखेर 7 इन्टु 14 गुणा गर्नु पर्यो, अनि बी को 98 हुन गयो हैन। त यो एकदमै यी सबै कन्सेप्टहरू एकदम राम्रोसँग बुझ्नुपर्ने हो। ल यो भयो। अब एउटा 10 को चाहिँ कस्तो छ, 10 को पनि गरिहालौँ, किनभने यो क्षमता उन्तावाला अलिकति चाहिँ झन्झटिलो हुन्छ, यसलाई खुब राम्रोसँग बुझ्नुहोस्। लगभग आइडिया धेरै आइसक्यो होला, तैपनि अझै बुझ्नुहोस्। 10 मा के भनेछ हेर्नुहोस्, ए अनि कमा गरेछ बी भन्दा 3 गुणा बढी क्षमतावान। फेरि क्षमताको कुरा गरिदियो। क्षमता गर्यो भने पहिला क्षमता लेख्नुहोस्, पछि उल्ट्याउनु होला। सुरुमै उल्ट्याउने होइन, पहिला लेख्नुपर्छ, त्यसपछि उल्ट्याइन्छ। हेर्नुहोस् 10 नम्बरको। अब ए को क्षमता बी को भन्दा 3 गुणा बढी छ, यस्तो गरौँ न, ए is to be बराबर यहाँ लेखौँ, ए is to be बराबर, अहिले एक्समा नमान्ने, एक्स पछि मान्ने, पहिला नम्बर लेख्ने। त ए बी को भन्दा 3 गुणा बढी क्षमतावान छ, ए बी को भन्दा 3 गुणा बढी क्षमतावान छ। यसको मतलब यसलाई लेख्नु 1, यसलाई 3 लेख्नु, यसलाई 1 लेख्नु। हुन त यदि कोही 100 मा मान्छ भने लेख्न पाउँछ, यो 100 यो 300 हैन, यो 100 यो 300, तर त्यो त्यति चाहिँ पर्सेन्टमा अब 100 मान्छौँ, नत्र भने यहाँ जरुरी छ 100 र 300 लेख्ने बित्तिकै फेरि कटेर आउने उयो हो है।
100।
नत्र भने यो 3 गुणा बढी छ त यसलाई 1 मान्नुपर्छ, यो 3 लेखिदिनुपर्छ अवश्य। जस्तै हामीले x मानेर 3x मान्थ्यौँ त्यस्तै हो। अब कोही भन्नु होला कि सर यहाँ x र 3x मान्दा के फरक पर्छ? त फरक त केही पर्दैन, तर यो रेसियोमा हामीले दुवैबाट कमन हटाइदिन्छौँ त लास्टमा उही बस्ने फेरि 3 र 1 नै हुन्छ। जस्तै हामीले चाहिँ मान्नुहोस् 10:10:5 आयो भने 10:5 रेसियोमा छ भने हामीले के गर्छौँ, 5 एकानी 5, 5 दुनी 10 काट्छौँ, काटेर 2 र 1 लेख्छौँ। त्यस्तै गरेर 3x र x मा गर्नुभयो भने फेरि उही x x काटिदिनुहुन्छ, उही 1 र 3 आउँछ। त्यसैले यसमा x लेखौँ चाहे नलेखौँ, मानौँ लेखिहाल्यो भने पनि काटिदिनु होला नि, केही फरक पर्दैन, फेरि उही यही आउँदछ। त यसमा तपाईँले 1 र 3, 3 गुणा 2 गुणा 4 गुणा जस्तो भने हुन्छ, 1 3 1 4 1 2 यसरी बनाउन सकियो। यो भयो। अब यो यहाँ ब्राकेटमा फेरि लेखिहाल्नुहोस्, यो लेख्न नछुटाउनु, नत्र भने तपाईँ कन्फ्युज भइजानुभयो भने फेरि यसैमा एक्स मानिदिनु भने गल्ती भइजान्छ। यो क्षमताको अनुपात हो, यो क्षमताको अनुपात धेरै लामो लेख्न झन्झट लाग्छ भने मात्र क्षमता मात्रै लेखिदिनु होला, भइहाल्छ है। ल यो आयो 3 र 1 आयो, यहाँ क्षमता मैले लेखिरहेको छु भनेपछि अब यसलाई उल्टा गर्ने कि नगर्ने, अब यही हो आवश्यक तपाईँले सम्झिने। उल्टा गर्नु पर्यो कि परेन? परिहाल्यो। भनेपछि धेरै यहाँ भाषा भाषा लेख्नु जरुरी नपर्ला, उल्टा गर्नु ब्राकेटमा लेखिदिनुहोस् भइहाल्छ। उल्टा गर्नु भनेको 1 अगाडि गर्नुहोस्, 3 पछाडि गरिदिनुहोस्। दुईटा वालामा उल्टा गर्न सजिलो, तिनवटा वालामा फेरि 1 अपान 1 अपान गरेर लेख्नुपर्छ। यहाँ लेखिदिनु होला दिनको अनुपात, दिनको अनुपात। यसरी छोटो भाषाबाट पनि काम तपाईँको चल्यो। यो भयो दिनको अनुपात हो। अब तपाईँले ए लाई 1x र b लाई 3x मान्न मिल्यो। ए लाई यहाँ मानौ लेख्नुहुन्छ भने लेखिदिनुहोस्, मानौ ए बराबर x दिन अनि बी बराबर 3x दिन, यसरी चाहिँ मान्ने हो। अनि त्यहाँबाट कसको भनेछ दिएछ र कसको निकाल्ने हो त्यो पनि हेरिहालौँ। हो, यदि बी एक्लैले कुनै काम 60 दिनमा गर्न सक्छ भने अनि ए एक्लैले सो काम कति दिनमा सक्छ भनेछ। त बी को 60 भनेछ, बी हो यो हो 3x हो। त यहाँ प्रश्नानुसार जस्तै लङ क्वेसनमा जाँदाखेरि हामीले चाहिँ यहाँ प्रश्नानुसार भनेर लेखिदिन्छौँ। त 3x बराबर 60 लेख्नुहुन्छ र x बराबर 60/3 गर्नुहुन्छ त x को भ्यालु आउँछ 20। अब a को सोधेछ त a को a वालामा भ्यालु राख्नुहुन्छ त a बराबर x छ त x भनेको 30 हो, के अरे 20 हो, x भनेको 20 हो। हामीले x को भ्यालु 20 निकाल्यो, यहाँ 20 लेख्नुहोस्, 20 दिन। यो तपाईँको एन्सरमा गयो। अतः ए एक्लैले सो काम 20 दिनमा सक्छ है, सो काम 20 दिनमा गर्न सक्छ, यो एन्सर भइहाल्यो। त यसरी
तर ए चाहिँ 3x होइन र, ए चाहिँ 3x होइन,
हजुर ए 3x कसरी होला, उल्टा गऱ्यौँ नि त, 3 र 1लाई उल्टा गरेर 1 3 लेख्यौँ त यो ए अगाडिको ए मानिन्छ, पछाडिको बी मानिन्छ है।
ए भनेर
जस्तै यो उल्टा गऱ्यौँ नि त, उल्टा गऱ्यौँ नि, यो क्षमता भए हुनाले त उल्टा गऱ्यौँ।
तर चेन्ज भएपछि उतातिर ए र बी नै पनि चेन्ज हुन्छ।
न यता कहाँ चेन्ज हुन्छ, चेन्ज यो गर्ने हामीले, यो किन गर्ने, यो गर्ने हो। यो त ए र बी त यो आफ्नै ठाउँमा रहन्छ, यो नम्बर पो चेन्ज गर्ने हो। अब यो पनि चेन्ज गरिदियो त्यो पनि चेन्ज गरिदियो भने त फेरि उहीको उही रहिहाल्छ होइन। त नम्बर चेन्ज गर्ने हो, ए र बी आफ्नै ठाउँमा रहन्छ, नम्बर चेन्ज गरिदिन्छौँ, यानि बीको ए भइजान्छ, ए को बी भइजान्छ। त यो बेसिक कन्सेप्ट हुन्। अब यो एकदमै यो लङ क्वेसनमा यी सबै कन्सेप्ट चाहिन्छ। हेर्नुहोस्, यो बुझेछौँ भने लङ क्वेसन हामीलाई गर्न एकदम सजिलो हुन्छ। ल अब यसरी मैले यहाँ क्लियर गरेँ। अब म एक्सर्साइजमा जान्छु। अब तल एक्सर्साइज हेर्नुहोला। एक्सर्साइजमा टोटल कति क्वेसन छ अरे? सरी, क्वेसन धेरै छ क्या, 40 जति छ, 50वटै छ। ल 50वटा छ भनेपछि 1 र 2 मध्ये एउटा सिकाउँछु। हेर्नुहोस्, म एकबाट सुरु गरौँ। ल क्वेसन नम्बर 1बाट सुरु गरिरहेको छौँ। त अब लङ क्वेसन ट्याक्क मजाले यहाँ माथि टपमा सेन्टरमा प्रश्न नम्बर 1 को उत्तर लेख्ने र यहाँ सोल्युसन here लेखेर सुरु गर्ने। प्रश्न पढिहालौँ के भनेछ। ए बी र सीले कुनै काम क्रमशः 10 दिन, 20 दिन र 30 दिनमा गर्न सक्छन् भने यहाँ 3जना व्यक्ति आयो है, र दिन पनि मजाले खुलाएछ, 10 दिन, 20 दिन, 30 दिन भनेछ। अब यहाँ मैले यसमा 3वटा प्रश्न बनाइदिएछु हैन। यसमा जहाँसम्म यति धेरै 3 नसोध्ला, तर दुईटा एउटासम्म सोध्छ। अब के के निकाल्नु छ त्यो हामी यहाँ यो अनुसार निकाल्छौँ। आईमा भनेछ तिनैजना मिली उक्त काम कति दिनमा सक्छन्, त पहिला त्यो निकाल्छौँ, सबैको निकाल्छौँ, त्यहाँबाट उल्ट्याउँछौँ। त्यसपछि भनेछ तिनैजना मिली सो कामको 11/15 भाग कति दिनमा सक्छन्, अनि त्यसको 11/15 भाग पनि निकाल्न हामीले अघि भर्खरै सिक्यौँ हैन, बेसिक क्वेसनमा सिक्यौँ। अनि भन्छ तिनैजना मिली सो कामको 110% काम कति दिनमा सक्छन्, 110% निकाल्ने पनि सिक्यौँ। तैपनि यो क्वेसन पुरै कम्प्लिटली गरिहालौँ। अब यहाँ ए बी र सी तीन तीनजना व्यक्ति छन्, त तपाईँले के गर्नु पर्यो भने सबभन्दा पहिले प्रत्येकको दिन दिएछ भने सबैको एक एक दिनको काम पहिला निकालिदिनुपर्छ, यहाँ देखाइदिनुपर्छ। यहाँ किनकि ए एक्लै, एबाट म सुरु गरेँ, ए एक्लैले ए को लागि कति दिन भनेछ? 10 दिन, 10 भनेछ हो। त ए एक्लैले 10 दिनमा एक काम गर्छ भनेर यहीँबाट सुरु गरिहाल्नुहोस्।
एक काम गर्छ। तसर्थ ए एक्लैले एक दिनमा 1/10 काम गर्छ, 1/10 काम गर्छ। यो हाम्रो ए को कम्प्लिट भयो। अब यस्तै गरी बी को पनि निकालिदिउँ, यस्तै गरी सी को पनि निकालिदिउँ, बरु बिचबिचमा एक एक लाइन ग्याप गरिराखौँ। त्यस्तै बी एक्लैले बी को दिन कति भनेछ? 20 दिन। त 20 दिनमा एक काम गर्छ, 20 दिनमा एक काम गर्छ। तसर्थ बी एक्लैले एक दिनमा 1/20, 1/20 काम गर्छ। यसरी बी को पनि भयो। अब सी को पनि निकालिदिनुहोस्। त्यस्तै सी एक्लैले 30 दिनमा एक काम गर्छ, एक काम गर्छ। अब यस्तै गरी यसको पनि निकालिदिनुहोस् एक दिनको। देयरफोर सी एक्लैले एक दिनमा 1/30 भयो, 1/30 काम गर्छ। यो भइहाल्यो। त यसरी तिनैको एक एक दिनको काम पहिला निकालिदिनुहोस्। अब तिनैलाई जोड्नुहोस्। A plus B plus C मिली एक दिनमा गर्ने काम बराबर गरेर उतातिर तिनटैलाई लिएर एलसिएम लिएर जोड्नुपर्छ। तसर्थ A plus B plus C मिली एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम बराबर बराबर। अब कुन कुन जोड्नुपर्छ भन्नुहुन्छ भने यहाँ तिनटै जुन निकाल्नु भएछ त्यही ल्याउनुहोस् यहाँ। त पहिले 1/10 ल्याउनुहोस्, 1/10 प्लस अर्कोवालाको 1/20, अर्कोवाला सीवाला 1/30। अब यो एलसिएम लिनुहोस् है। त 10 20 30 मा एलसिएम कति राखौँ?
60।
हो 60 राख्नुहोस्, किनभने ठुलो 30 छ। अब 30 राखेर 20ले बन्दैन, त 30 को डबल 60 राख्नु पर्यो। त 60 राख्यो भने 10ले 6 का गयो, अनि 20ले तिया गयो र 30ले दुना गयो। अब यो सबै जोड्नुहोस्, जोड्दाखेरि 6 3 9 2 11 आउँछ है। म यसलाई यसरी चाहिँ गरिदिएँ। त यो हुने भयो 6 3 9 2 11, 11/60। यो काम भयो, कट्दैन, यतिकै राखिदिनुहोस्, छोडिदिनुहोस्। अब यसलाई उल्ट्याइदिनु भयो भने दिन बन्न जान्छ। हेर्नुहोस्, यसलाई ट्याक्क उल्ट्याउनु भयो भने दिन बन्न जान्छ। म यसलाई उल्ट्याइदिएँ, ल हेर्नुहोस्। र उल्ट्याउँदाखेरि अब तिनैजना मिली एबिसी भनेको तिनैजना पनि भन्न मिल्छ। तसर्थ A plus B plus C नै लेख्नुहुन्छ भने लेख्नुहोस्, केही फरक पर्दैन। मिली पुरा काम गर्न बराबर यो 60/11 लेख्नुहोस्। अब यो कट्दैन, यति नै भयो, दिन लाग्छ। यो भयो। अब यहाँ मैले पोइन्ट वाइज गरेछु, त पोइन्ट वाइज हेरिहालौँ त के सोधेछ। तिनैजना मिली उक्त काम कति दिन हो, अब यही सोधेरहेछ। तर एन्सर हेर्नुहोस्, एन्सर दिएछ 5 5/11। हेर्नुहोस्, यसलाई चाहिँ मिक्स फ्र्याक्सनमा बनाएछ। 11 पञ्चे 55, 5चोटि जान्छ, 5 शेष बच्छ, त्यो शेष माथि रहन्छ, 11 त 11 को 11 रहन्छ तल। अब त्यसलाई चाहिँ अब यसलाई चाहिँ जस्तो क्वेसन छ त्यसरी मिलाइदिउँ न त I number गरेर लेखिदिउँ। अतः तिनैजना मिली सो काम बराबर 60/11 छँदैछ। यसलाई चाहिँ तपाईँले कति लेख्न मिल्छ भने 11 पञ्चे 55 5 होलमा आयो र 5 शेष बच्यो बाई 11 दिन। सो काम यति दिनमा सक्छन्। यसरी चाहिँ यो यसको लागि एन्सर बन्न गयो। फर्स्टको एन्सर यही नै हो। अब यसलाई थोरै मैले फ्र्याक्सनमा गरिदिएको, नम्बरमा फेरि ल्याएर राखिदिएको। अब सेकेन्डमा के सोधेछ हेर्नुहोस्। सेकेन्डमा सोधेछ तिनैजना मिली सो कामको 11/15 भाग। अब यो जुन निकाल्नुभयो यसको 11/15 भाग त यसैमा 11/15 ले गुणा भइजान्छ, जति भाग हो, जस्तै पर्सेन्टमा हो भने पनि गुणै हुने हो। त त्यसरी जानुहोस्। त लेख्नुहोस् तिनैजना मिली सो कामको कति भाग भन्छ 11/15 भाग गर्न है, 15 भाग 11/15 भाग गर्न बराबर। अब यो यसैमा यानि 60/11, यसलाई नलिनुहोस् त्यो लिनुहोस्, किनभने त्यसमा गुणा गर्न सजिलो हुन्छ। 60/11 इन्टु कति भाग 11/15, जति भाग निकाल्नु छ त्यति होल दिनमा गुणा हुन्छ। जस्तै यहाँ अब फ्र्याक्सनमै छ है, फ्र्याक्सनमै छ त फ्र्याक्सनैमा लेख्नु। जस्तै मान्नु 60 दिन मात्रै भइदियो भए त 60मै गुणा हुन्थ्यो। अब 60/11 क्वेसनैबाट आइरहेछ त 60/11लाई 11/15ले गुणा गर्ने। अब यो गुणा गर्दाखेरि अब या त क्यालकुलेटरले सारा गुणा गर्नुहोस् या त काट्नुहोस्। अब काट्ने त मजा लाग्छ
11 11 60 4 दिन।
11 11
हो। यसरी चाहिँ तल माथि यो इन्टु छ भने यसरी यो पनि यो माथि यो तल मानिन्छ, त्यही भएर काट्न मिल्छ। यसरी काट्ने, यो 15ले 60मा काट्न मिल्छ हो, कहाँ काट्न मिल्दैन? बराबरवालामा यसरी काट्न मिल्दैन, यहाँ त मिलिहाल्यो नि, त गुणामा छ इन्टुमा छ, त 15 चौको 60, त 4 मात्रै आयो, 4 दिन।
4
त यसरी हो, तिनैजना मिली सो कामको 11/15 भाग गर्न 4 दिन लाग्छ। ल यतिकैमा एन्सर लेखिरहेको छु म, यसरी छोटो छोटो सोधेछ, 4 दिन लाग्छ लेखिदिनुहोस्। अब थर्डमा के छ भनेछ,
110%।
हो अब यहाँ पर्सेन्ट भनेछ, 110% भनेछ, त 110%ले गुणा हुन्छ। तिनैजना मिली सो कामको 110% काम गर्न कति दिन लाग्छ भनेछ। त यहाँ लेख्न सक्छौँ तिनैजना मिली सो कामको 110% गर्न अथवा काम गर्न बराबर। अब यो जुन दिन थियो 60/11 त्यसैमा हो गुणा गर्ने, 60/11 को 110%।
110 बाई
अब 110% भनेको यसलाई हिसाब गर्दाखेरि 110/100 लेख्छौँ, 110/100
6 दिन।
हो। अब हेर्नुहोस्, काट्दाखेरि तपाईँले चाहिँ आफ्नो हिसाबले काट्नुहोस्, एउटा जिरो एउटा जिरोसँग काट्नुहोस्, यो जिरो यो जिरोसँग काट्नुहोस्, यो 11ले 11मा काटिदिनुहोस्, त 6 दिन आयो,
6।
6 दिन आयो। त यसरी तिनटैको आन्सर मैले अलग अलग निकालिदिएँ। यो तिनैजना मिली कति दिनमा सक्छन् त्यो गऱ्यौँ, तिनैजना मिली यो यति भाग गर्न कति दिन लाग्छ त्यो पनि गऱ्यौँ, तिनैजना मिली यति पर्सेन्ट गर्न कति दिन लाग्छ त्यो पनि गऱ्यौँ। योभन्दा फरक अरू के सोध्छ? यही हो, धेरै गाह्रो सोध्यो भने पर्सेन्ट सर्सेन्ट भाग बनाएर सोध्न सक्छ। त यसरी हामीले बुझ्नु पर्यो। त एक नम्बर मैले जुन सिकाएँ यस्तै गरेर तपाईँहरूले दुई नम्बर आफै गर्नुहुन्छ है। अब हो म 3 नम्बरको गरौँ कि?
तिन चार मध्ये कुनै एउटा गरिदिनु।
ल हुन्छ, 3को म गरेँ है, 3 4मा म 3कै गरेँ।
सब कार्य क्षमता 60/11, कार्य क्षमता भनेको 60/11 भयो।
हल्का आइडिया दिइहाल्नु।
हजुर, कार्यक्षमता 60,
11/60 भयो।
यो 11/60 यो त जोडेर आएको थियो नि त, यो काम भयो। पहिला त जोड्नै पर्छ, त्यसपछि उल्ट्याउने हो त्यसैलाई।
कार्य क्षमता त्यो भयो 11/60।
यो 11/60 कार्यक्षमता होइन, काम हो, काम तिनैजना मिली एक दिनमा गर्ने काम हो यो। जस्तै हामीले 1/60 1/60 कमाउँदा ठ्याक्कै उल्ट्याएर 60/1 गर्थ्यौँ, त्यस्तै यो निकालेपछि अब यसैलाई उल्ट्याउने हो। अब यो 11/60 आयो त 60/11 हो होइन, यो उल्ट्याउने बित्तिकै दिन बन्छ, कामलाई उल्ट्याएपछि दिन बन्छ।
पहिले यो निस्कन्छ, पहिले यो त निस्कदैन, यो निकालेपछि बल्ल उल्ट्याउने हो है। ल अब म 3 नम्बरमा गइरहेको छु। 2 को यस्तै छ, 2 को यसरी मजाले चाहिँ गर्ने प्र्याक्टिस हुन्छ। ल 3 को हेरौँ है। अब प्रश्न 3, प्रश्न नम्बर 3 को उत्तर, सोल्युसन here. हेर्नुहोस् यहाँ के भनेछ, 3 मा भनेछ ए कुनै कामको 1/3 भाग 4 दिनमा। अब यहाँ यो लेख्दाखेरि उल्टा लेखिदियो, हेर्नुहोस्। यसले लेख्दाखेरि कसरी लेख्नु पर्थ्यो भने अब त्यो तपाईँले आफ्नो हिसाबले मिलाउने हो। जस्तै क्वेसनहरू लेख्दा कस्तो लेख्छ, एले 4 दिनमा, एले 10 दिनमा, यस्तो पो भन्छ होइन। त यहाँ 4 दिन जुन छ त्यो अगाडि भन्नु पर्थ्यो, त 1/3 भाग कता राख्नु पर्थ्यो, पछाडि भन्नु पर्थ्यो। अब त्यो क्वेसनले भनेन भने त्यो
एले 4 दिनमा 1/3 भाग काम गर्छ।
1/3। अब हामीले लेख्ने बेला त्यसरी मिलाएर लेख्छौँ, किनभने यसरी लेख्यो भने हामीलाई उल्टा भइहाल्छ। एले 1/3 काम 4 दिनमा गर्छ, अनि एक दिन गर्दाखेरि त दिन यता छ, अब यता आएर एक गरेर उता उल्ट्याउन त मिल्दैन। त्यसैले गर्दा अब यसलाई तपाईँले आफ्नो हिसाबले टक्क 4 दिन अगाडि भनेर लेख्नु पर्यो। त तपाईँले कसरी लेख्नु पर्यो भन्नुहोस् त, एले 4 दिनमा 1/3
एले 4 दिनमा 1/3
एक बार।
भाग काम गर्छ भन्नु, चाहे भाग नलेख्नुहोस्, काम गर्छ मात्रै लेखिदिए पनि पुगिहाल्छ हेर्नुहोस्, किनभने भाग गर्नु काम गर्नु पुरा एउटै हो। त यहाँ लेख्दाखेरि तपाईँले यसलाई यसरी मिलाउनुहोस् आफ्नो हिसाबले। ए एक्लैले 4 दिनमा अब हामी एक काम गर्छ लेख्थ्यौँ नि, त त्यहाँ एक कामको ठाउँमा 1/3 काम आयो। अब भाग भनेछ भने तपाईँ कामै लेख्नुहोस्, केही फरक पर्दैन। 1/3 भाग गर्नु, 1/3 भाग भनेको त्यो कामै हो। त 1/3 काम गर्छ लेख्नुहोस्। तसर्थ ए एक्लैले अब एक दिनको निकाल्नुहोस्, एक दिनमा। अब यहाँ तपाईँले चाहिँ के गर्नु पर्यो भने यहाँ एक मात्रै हुँदा 1/4 लेखिदिन्थ्यौँ, त यहाँ 1/3 पहिल्यै देखिन्छ। अब यो 4 तल लिने हो, त 4 तल लिने हो भने थाहा छ यो 4 कोसँग गएर गुणा हुन्छ, यो 3मा आउँछ, 3मा, किनभने 4 तल आउनु भनेको 3सँग आउनु। त यो 1/3 र यो 4 यहीँ आउँछ अपानमा, त यसलाई 1/12 गरेर लेख्नुहोस्, बराबरै गरिदिनुहोस्, केही फरक पर्दैन। 1/12 काम गर्छ। यो खास क्वेसन कस्तो थियो भने यसले चाहिँ 12, 1/12 भनेको यस्तो हुनु पर्थ्यो, एले 12 दिनमा एक काम गर्छ क्वेसनले भनेको भए एक दिनमा ठिक्क 1/12 आउँथ्यो, तर अब त्यसलाई तोडेर बनाइदियो क्वेसनलाई है। त यसलाई यसरी चाहिँ हामीले बुझ्ने हो, आफ्नो हिसाबले त्यसलाई टक्क मिलाइहाल्छौँ। अब बी को पनि यही भाषा भनेछ, त्यस्तै अब बी को पनि यही भाषाले मिलाइहाल्नुहोस्। बीमा के भनेछ भने बी त्यसै कामको 2/5 भाग 8 दिनमा गर्न सक्छ भन्यो, तर लेख्दाखेरि तपाईँले यसरी लेख्ने होइन, तपाईँले कसरी लेख्ने हो, बी एक्लैले 8 दिनमा भनेर यसरी मिलाउनुहोस्। बी एक्लैले अथवा सर्टकटमा बीले मात्रै लेख्दा पनि केही फरक परेन है। बी एक्लैले कति दिनमा, 8 दिनमा कति काम लेख्नुपर्छ, त्यहाँ कति भनेछ,
2/7 2/5
2/5, 2/5 काम गर्छ, यसरी भयो। तसर्थ बी एक्लैले एक दिनमा, अब यो 8 कहाँ जान्छ, कोसँग गुणा हुन्छ गएर, तल 5सँग। त यो 2ले 8 कट्छ भने काट्न मिल्छ, जस्तै यहाँ काट्ने थिएन, यहाँ त कटिरहेछ, 2ले 5 कट्दैन तर 8 त कट्छ। चाहे अहिले काट्नु चाहे पछि गुणा गरेर काट्नुहोस्, तर काट्नु परिहाल्छ, किनभने जति काटेर छोटो लेख्यो उति राम्रो। त 2लेमा 8लाई यदि काट्छु भने 2 चौको 8 भयो, भनेपछि यो 1 बाई कति हुन गयो,
1/4 5
5 4 जा 20 भयो, 20, 1/20 काम गर्छ।
20।
अब मान्नुहोस् यहाँ नकाटेर तपाईँले 2/8 पञ्चे 40 लेखिदिएको भए 2/40 लेखेर फेरि काट्नु पर्थ्यो, 1/20 आइहाल्थ्यो। त यसरी चाहिँ यो बी को पनि भयो, ए को पनि भयो, सी पनि छ छैन, सी छैन। बरु अब के भन्यो भने दुवै मिली सो कामको 2/3 भाग कति दिनमा सक्छन्, यानि दुवै मिली पुरा काम कति दिनमा सक्छन् पहिला निकालौँ, त्यसपछि फेरि यहाँ भागको कुरा, जस्तै अघि 11/15 भनेको थियौँ नि, त्यस्तै यहाँ 2/3 भागको कुरा गरिरहेछ। त पहिले त तपाईँले के गर्नुपर्छ भने ए प्लस बी मिली एक दिनको काम यो जोड्नुपर्छ, जोडेर ल्याएर काममा ल्याएर त्यसपछि उल्ट्याउनु पर्छ, उल्ट्यायो भने दिन बन्छ, त्यहाँसम्म गरेर बल्ल चाहिँ यहाँ पर्सेन्ट भनेछ भने पर्सेन्टवाला निकाल्ने, भाग भनेछ भने भागवाला निकाल्ने है। त यहाँ लेख्नुहोस् तसर्थ ए प्लस बी मिली, ए प्लस बी मिली एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम। अब यसलाई तपाईँले एलसिएम लिएर जोड्नु पर्ने भयो हुनाले यहाँ बराबर गरेर यता प्लसमा ल्याउनुहोस्, 1/12 र 1/20, 1/12 र 1/20 जोड्नुहोस्। 12 र 20 को एलसिएम 60 लिनुहोस् है, अरू कुनै बिचमा कुनै नम्बर कट्दैन। 60 लिएपछि 12ले पञ्चे गयो, 20ले तिया गयो र 5 र 3 जोड्दा 8/60 भयो। 8/60 अझ कटिरहेछ, किनभने 60 त 4ले कट्छ, 15 चौको 60, त 4ले यो दुना 4 दुनी 8, त्यो 4ले 4 दुनी 8 र 4ले 15 चौको 60, त कति भयो 2/15। अब 2/15 अब त कट्दैन, 2/15 लेख्नु पर्यो, त्यो 2/15 राख्नु हो, अनि उल्ट्याउनुहोस् त यो हुन गयो
सर टोटल काम भयो होइन सर?
2/15। एक दिनमा गर्ने काम निकालेछौँ त यो एक दिनमा गर्ने काम हो। अब यसलाई उल्ट्याउनुहुन्छ हैन र, तसर्थ अब यही भाषा लेख्नुहुन्छ, यहाँ पुरा काम लेखिदिनुहुन्छ अगाडि, ए प्लस बी मिली पुरा काम गर्न, पुरा काम गर्न बराबर 15/2, यो कट्दैन यतिकै लेख्नुहोस्, दिन लाग्छ, यति लेखेर एकछिन यसलाई छोड्नुहोस् यहीँ। अब यदि यही सोधेछ भने त यही आन्सर भयो, यही सोधेछ भने बरु चाहिँ यसलाई चाहिँ मिक्स फ्र्याक्सनमा बरु गरिदिने, होइन अगाडि केही कुरा सोधेछ भने त्यो निकाल्ने। त यहाँ अगाडि बढायो, यसले के सोध्यो भने दुवै मिली सो कामको 2/3 भाग गर्न कति दिन लाग्छ भनेछ। त अब तपाईँ लेख्नु दुवै मिली सो कामको 2/3 भाग गर्न यसैमा 2/3 ले गुणा गर्नु पर्यो। यहाँ लेख्न सक्नुहुन्छ तसर्थ दुवै मिली सो कामको, दुवै मिली सो कामको 2/3 भाग गर्न बराबर 15/2 मा तपाईले यसैले गुणा गर्नु पर्यो 2/3 ले। त गुणा गर्दाखेरि तपाई यो 2 2 काटिदिनुस्, 3 ले 15 पनि काटिदिनुस्। हेर्नुस् कट्ने यहाँ आएर सजिलो भयो, 5 दिन आयो। त दुवै मिली सो कामको 2/3 भाग गर्न 5 दिन लाग्यो। अब यो आन्सरमा लेखिदिनुस्, अतः दुवै मिली सो कामको 2/3 भाग है, 2/3 भाग गर्न 5 दिन लाग्छ। यसरी चाहिँ एन्सर दिइन्छ। हेर्नुहोस् त एक एक नियम युनिटरी मेथड राम्रोसँग बुझ्ने हो भने गाह्रो होइन है, बुझेपछि गाह्रो होइन। अब विद्यार्थी साथीहरू धेरै सुरुले त गाह्रो मान्नुहुन्छ, तर प्र्याक्टिस गर्ने हो भने सजिलो हुँदै जान्छ। ठिक छ।
बुझिएछ अशोक कुमारजी? बुझिएछ? सबै कुरा क्लियर भइरहेछ?
हजुर सर, क्लियर भएर।
ए ल ठिक छ, ठिक छ। अनि विमला भट्टजी, तपाईँ उसमा त्यो ग्रुपमा जोइन हुनुभयो कि भएन? यो फाउन्डेसन म्याथ जुन ग्रुप मैले लिङ्क पठाएछु हैन?
भएको छ सर।
ए हुन्छ हुन्छ, किनभने आइतबारबाट लिङ्क हामीले त्यसैमा पठाउँछौँ हैन, त त्यो ग्रुपमा जोइन भइराख्नु होला। ओके ल, अब यो चाहिँ हाम्रो कति नम्बरको थियो? 3 नम्बरको थियो। यस्तै 4 नम्बर पनि छ। 4 को यस्तै गर्न सक्नुहुन्छ यही तरिकाले। म 4 को सिकाउँ कि 5 को? ल भन्नुहोस्, हेर्नुहोस् है, क्वेसन हेरिहाल्नुहोस्। 4 को तपाईँले गर्न सक्नुहुन्छ भने म 5 को सिकाउँछु, अथवा 4 को पनि सिकाइदिने भन्नुभयो भने म सिकाइदिन्छु। विमलाजी भन्नुहोस् त।
कुनै जग्गाको।
सर 5-6 को अलिकति आइडिया दिनु मात्र हुन्छ।
5 को सिकाउँ त, 4 को त परेन मैले होइन?
4, 5-6 मध्ये कुनै एउटाको आइडिया दिँदा हुन्छ।
हो नै पुरै।
अलिक बुझ्नु।
सर, चारको होमवर्क दिने, हामी ट्राई गर्छौँ, फेरि भएन भने भोलि क्लासमा सोध्ने नि।
हजुर ए हुन्छ, म 5 कै सिकाउँछु त्यसो भए। ल 5 र 6 मा 5 को म पुरै पुरै कम्प्लिटली सिकाउँछु है, 5 को म पुरै सिकाउँछु। हेर्नुहोस्, प्रश्न नम्बर 5, 5 को उत्तर। 5 मा एकदम राम्रो क्वेसन आयो, रेसियोवाला आयो, अनुपातमा दियो। अनुपातवाला क्वेसन बिग्रिने डर बहुत हुन्छ, एकदम ध्यान दिएर गर्नुहोला। यसमा के भनेछ भने, किनभने अनुपातवाला क्वेसन उल्ट्याउने हुन्छ धेरै जसो ठाउँमा, तर कहीँ फेरि उल्ट्याउने हुन्न। जहाँ दिन मात्रै पायौँ त्यहाँ नउल्ट्याउने, जहाँ क्षमता पायौँ त्यहाँ उल्ट्याउने। त यहाँ भनेछ ए बी र सी को कार्यक्षमताको अनुपात 3:2:1 छ। ल अब 3 जनाको क्षमता दियो, अब यो उल्ट्याउनु पर्छ। 2 जनाको क्षमता उल्ट्याउन बडा सजिलो हुन्थ्यो, टक्क घुमाइदिनुहुन्थ्यो नम्बर, तर 3 जनाको त्यसरी घुमाएर हुँदैन। यसलाई के गरी उल्ट्याउनु पर्छ? 1 बाई 1 बाई गरेर हो, एलसिएम लिएर है, हिजो मैले सिकाएको थिएँ हो। अनि यहाँ भनेछ कि तिनैजना मिलेर एउटा खाडलको 40% भाग 2 दिनमा खन्न सक्छन्। अब 40% भागको कुरा पनि गर्यो, 2 दिनमा खन्न सक्छन् भनेछ भने अब यहाँ दुई दुईवटा प्रश्न यसमा गरेछ। तिनैजना मिली उक्त खाडल कति दिनमा खन्न सक्छन् भनेछ। त्यसपछि प्रत्येकले एक्ला एक्लै सो खाडल कति कति दिनमा खन्न सक्छन् त्यो छुट्टा छुट्टै पनि निकाल्नु पर्नेछ। यो 5 मार्क्सको लागि धेरै राम्रो क्वेसन भयो। एबिसी को सबभन्दा पहिले जुन अनुपात दिएछ त्यो अनुपात लेख्नुहोस्, त्यसलाई उल्ट्याउनु छ उल्ट्याउनुहोस्, दिनमा बनाउनुहोस् र मान्नुहोस्। यहाँ भाषा धेरै लेख्नु पर्दैन, एबिसी को रेसियो दिएछ त्यही रेसियो सारिदिनुहोस् भइहाल्छ। एबिसी बराबर कति कति भनेछ अरे 3:2:1 हो। बरु कार्यक्षमता भनेछ भने तपाईँले ब्राकेटमा यता लेखिदिए पनि हुन्छ कार्यक्षमता। यो कार्यक्षमता लेखिदिनु भयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ कि भाइ यो कार्यक्षमता हो भनेपछि यसलाई उल्ट्याउनु परिहाल्यो। अब उल्ट्याउँदा यो अगाडिको एबिसी नलेखे पनि भयो, यसलाई उल्ट्याउनुहोस् र उल्ट्याउँदा यसलाई 1/3 लेख्नुहोस्, किनभने तिन तिनजनाको आयो त्यो घुमाएर लेख्न मिल्दैन, यो यसलाई 1 बाई 1 बाईमा लेख्नै पर्छ। र 1लाई के लेख्नु होला है, 1लाई त 1 बाई 1 लेख्नै त होला। र यो दिन भइहाल्यो फेरि यो है, म ट्याक्क यहाँ दिन भन्ने लेखिदिएँ, दिनको अनुपात लेखिदिएँ। ल अलिक क्लियरै होस्, दिनको अनुपात। तर यो एलसिएम लिनुपर्छ, यतिकै त भएन, त यो एलसिएम लिनुपर्छ। त यसमा 3 2 र 1 6 एलसिएम लिनुहोस्। अब 6 लिनुभयो भने 3ले 6लाई दुईचोटि गयो र 2ले 3 यहाँ गयो 3 आयो र 1ले 6 का गयो 6 आयो। अब हामीले के गर्छौँ भनेपछि यो तलको 6 को काम हुँदैन, माथिको मात्रै लेख्न मिल्छ, 2:3:6। यो हो यसरी दिनको अनुपात। हुन त फेरि लेख्दा पनि हुन्छ, नत्र भने माथि दिनको अनुपात भनिएकै छ, तर म फेरि लेखिदिएँ दिनको अनुपात, किनभने मेन त यो हाम्रो निस्क्यो नि त। अब यो हो दिनको अनुपात। त यिनीहरूको दिनको अनुपात चाहिँ यस्तो निस्क्यो, 2:3:6 निस्क्यो है, 2:3:6। अब तपाईँले ए लाई मान्ने बेला 2x मान्नुपर्छ, बी लाई कति x, 3x र सी लाई 6x।
किनभने नमानी नहुने, फेरि मानेन भने हाम्रो कामै अगाडि बढ्दैन। यो मान्नका लागि यो दिए हुन्छ, यत्तिकै चाहिँ मात्रै खालि यति मात्रै गर्नलाई दिएको हुँदैन। त अब यहाँ मानौ, त्यहाँ मानौ शब्द लेखेर अब यो एक्समा मानिहाल्नुहोस्। अब एकदमै धेरै भाषा लेख्न चाहनुहुन्न भनेपछि ए बराबर 2x दिन, यति मात्रै लेखिदिए पनि हुन्छ। ए बराबर 2x दिन, बी बराबर 3x दिन र सी बराबर 6x दिन। बस यो यसैको लागि त हामीले यहाँ यति दुःख गरेछौँ, त यो मानिहाल्नुहोस्। यसरी चाहिँ एक्समा बल्ल यहाँ मानियो। अब त्यसपछि यहाँ चाहिँ के भनेछ, जस्तै हामीले अघि के गर्थ्यौँ भनेपछि एउटाको दिन्थ्यो अर्कोको निकाल्थ्यौँ। अब यहाँ त 3 3 छ फेरि, तर कसैको दियो त होला। 3 के भनेछ, तिनैजना मिलेर एउटा खाडलको 40% भाग 2 दिनमा खन्न सक्छन्। अब तिनैजना मिलेर, यसको मतलब तपाईले त बल्ल तपाईँ दिन यहाँ आयो तपाईँको। अब एले एक दिनमा कति गर्छ त्यो निकाल्नु पर्यो, बीले यति 1/2x 1/3x गर्दै निकाल्नु पर्यो सबैको, त्यसपछि सबैको जोड्नु पर्यो। अब काम त्यसपछि फेरि उल्ट्याउनु पर्ला। तपाईँले यहाँ जब दिन यति धेरै काम गरिसक्नु भएछ, यहाँ दिन पनि लेखिसक्नु भएछ भने तपाईँ डाइरेक्ट लेख्न सक्नुहुन्छ कि A plus B plus C मिली एक दिनमा गर्ने काम लेख्ने, यसैलाई जोडिदिने कि उल्ट्याएर, हैन, 1 बाई 1 बाई गरेर जोडिदिने, किनभने तपाईँलाई समय बचाउन एकदम जरुरी हुन्छ यहाँ। त म यसको लागि यहाँ लेख्छु A plus B plus C मिली एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम बराबर। ल भन्न सक्नुहुन्छ यहाँ मैले के के लेख्नुपर्छ?
1 by 2x plus 1 by 3x 1 by 6x।
Good हो, यो यसरी चाहिँ बुझ्यो भने तपाईँले थोरै समय पनि बच्छ, नत्र भने प्रत्येकको त्यो सुरुवामा लेखे जस्तै लेख्न थाल्यो भने समय बढी खाइदिन्छ। हेर्नुहोस् त यो जब यहाँ 2x 3x 6x आएछ भने बुझिहाल्नु होला कि यसको एक दिनको 1/2x राख्ने हो, यसको एक दिनको 1/3x राख्ने हो र यसको एक दिनको 1/6x राख्ने हो। अब यसलाई चाहिँ एलसिएम लिनु त 2 3 6 को एलसिएम 6x लिनुहोस् र यो 6x नै आउँछ, x पनि आउनुपर्छ एलसिएममा है, सबैमा x छ त x पनि आयो र 6।
ए 6।
अब x x यो हेर्नुहोस् है, यसरी काट्दा x x पनि कट्यो, 2ले 6लाई काट्दा त्यहाँ गयो त 3 मात्रै आउँछ। यहाँ झुक्किएर फेरि माथि 3x नलेखिदिनु होला हो, यहाँ धेरै यसो झुक्किएर 3x लेखिदिन्छन् त 3 मात्रै जान्छ, अब माथि x जान्न, किन? किनभने एलसिएममा त x कटिहाल्यो नि त। यो पनि यसले भाग गर्दा x x कट्यो, 3ले 6 कट्यो, 2 आयो, यो x x कट्यो, 6ले 6 कट्यो, 1 आयो। भनेपछि यो 3 2 5 1 6, माथि 6 तल 6 x, फेरि 6 6 काटिदिनुहोस्, तल माथि 6 6 काटिदिनुहोस्, यो कामै के छ 6 6 को कामै भएन। त्यसैले अब तपाईँले यसलाई लेख्न सक्नुहुन्छ, काटेर कति आयो 1/x आयो। हेर्नुहोस् 1/x मात्रै आयो। कसरी आयो भने यो 6 6 त कटिहाल्यो र यो एक दिनमा गर्ने काम भए हुनाले यसलाई काम लेख्नुहोस्, काम लेख्नुहोस् अनि यसलाई उल्ट्याइहाल्नुहोस्। अब तपाईँले के बुझ्नु पर्यो भने हामीले जब यो जोड्छौँ र लास्टमा आएर जब काटकुट गरेर यो गर्छौँ अनि यसलाई उल्ट्याइहाल्नुपर्छ, उल्ट्याइहाल्नुपर्छ, यसलाई राख्नै हुन्न, किनभने त्यो नभई नहुने चिज हुन्छ, त्यसैले यसलाई उल्ट्याइहाल्नुहोस्। तर उल्ट्याउँदाखेरि यहाँ भाषा के युज गर्नुहुन्छ, त्यो A plus B plus C मिली पुरा काम गर्न भन्ने लेख्नुहुन्छ है, अथवा तिनैजना लेखिदिनुहोस्, केही फरक पर्दैन, A plus B plus C नै लेख्नुपर्छ भन्ने पनि छैन, तिनैजना लेखिदिए पनि त्यही मानिन्छ। तिनैजना मिली पुरा काम गर्न,
एक दिन लाग्छ।
हो पुरा काम गर्न। अब यसलाई उल्ट्याउँदाखेरि x/1 भनेपछि x भयो, x दिन लाग्छ, x दिन लाग्छ।
Accident.
अब प्रश्नमा तपाईँको दिन चाहिँ प्रश्नमा दिइदिन्छ कि भाइ तिनैजना मिलेर 20 दिनमा गरे, 30 दिनमा गरे, यसरी दिइदिन्छ। अनि त्यही प्रश्न अनुसार x बराबर 20 दिन 30 दिन लेख्न पाउँथ्यौँ। तर यहाँ चाहिँ नभनेर अलिकति गाह्रो बनाएछ। हेर्नुहोस् के गाह्रो बनाएछ भने तिनैजना मिली यति दिनमा नभनेर के भनिदियो भने तिनैजना मिलेर एउटा खाडलको 40% भाग 2 दिनमा खन्न सक्छन्। अब 40% भाग 2 दिनमा खन्न सक्छन् भनेछ, त्यो त x दिनमा खन्न सक्ने भए, पुरै काम x दिनमा।
त्यसो भए 40% कति दिनमा खन्न सक्छन्? यो त पुरा हो। अब यहाँ पर्सेन्ट आइदियो, जस्तै अघि 60% आउँथ्यो त यसैमा इन्टु 60% निकाल्थ्यौँ, त 40% वाला निकाल्नुपर्छ। तसर्थ तिनैजना मिली उक्त खाडलको अथवा सो खाडलको 40% भाग खन्न, अब खन्ने काम हो त यहाँ खन्न बराबर है त कति इन्टु 40%, कसको 40% लेख्नु पर्यो? एक्सको 40% हो, यहाँ जति हुन्छ त्यसैको 40%। त यो सल्भ गर्नुहोस्, म यता ल्याएर लेख्छु एक्स इन्टु 40 बाई 100। त यो त 0 0 काट्यो, जे होस् यसलाई पोइन्टमा लेख्नुहुन्छ भने 0.4 आउँछ, 0.4 एक्स आउँछ। त तिनैजना मिली सो खाडलको 40% भाग एक्सको 40% बराबर यति दिनमा खन्न सक्छन्। ल यो आयो, 40% निकाल्दाखेरि त यो पो आयो। भनेपछि यसलाई अब कति दिन भनेछ क्वेसनले?
2 दिन।
2 दिन हो। बल्ल अब तपाईँ लेख्नुहुन्छ तसर्थ प्रश्नानुसार लेख्ने कि 0.4 एक्स दिन बराबर 2 दिन बराबर 2 अथवा 2 दिन। अब एक्सको भ्यालु निकाल्दाखेरि 0.4 लाई अपानमा लिने, यानि एक्स बराबर 2 को मुनि 0.4, त एक्स बराबर कति हुन्छ?
5।
ओ 5 आयो, गुड। यसरी एक्सको भ्यालु आयो। यहाँ हेर्नुहोस् न, यो क्वेसन कति गाह्रो गरेको थियो, 40% भनेको थियो, 2 दिन पनि भनेको थियो। त 40% निकालेर अनि त्यसलाई बल्ल बराबर 2 दिन गर्नु पर्यो। यो अलिक गाह्रो चाहिँ बनाएर रहेछ, तर जे जे भने हुन्छ त्यो अनुसार गर्दै जाने हो भने बुझ्न सजिलो छ। त यसरी एक्स बराबर 5 आयो। अब एक्स भनेको के हो त? यहाँ एक्स भनेको त हाम्रो के हो? यहाँ त हामीले एलाई बीलाई एक्समा भनेको 2x 3x 6x। यसको मतलब प्रत्येकले कति कति दिनमा सक्छन् त्यो सोधेको थियो, थिएन क्वेसनले। अब मजाले तपाईँले एक्सको ठाउँमा 5 राख्दै हिसाब गर्ने हो भने एलाई कति दिन लाग्छ भन्ने थाहा भइजान्छ, बीलाई एक्लैले कति दिन लाग्छ भन्ने कुरा यहाँबाट सब थाहा भइजान्छ, तिनटैको थाहा भइजान्छ होइन। र सायद त्यही सोधेछ, अब निकाल्न सक्ने त्यही हो। अब यसमा सोधेको पनि त्यही होला, त्यो हेरिहालौँ। अरू केही सोधेछ कि त्यही सोधेछ? 5 नम्बर सबभन्दा पहिले सोधेछ, आई गरेर सोधेछ, तिनैजना मिली उक्त खाडल कति दिनमा खन्न सक्छन्? त तिनैजना मिली कति दिनमा खन्न सक्छन्? तिनैजना मिली यहाँ हामी निकाल्नेछौँ एक्स दिनमा खन्न सक्छन्। एक्सको भ्यालु कति आयो? 5। त तिनैजना मिली 5 दिनमा लेखिदिनुहोस्। ल आईको आन्सरमा यसरी लेखिदिएँ, तिनैजना मिली सो खाडल, अब यहाँ एक्स दिन आएछ बराबर एक्स दिन, त एक्सको मान कति आयो? 5, त बराबर 5 दिन, 5 दिनमा सक्छन्। ल यो यसको आन्सर भइहाल्यो। सेकेन्डमा सोधेछ, सेकेन्डमा सोध्यो कि प्रत्येकले एक्लै एक्लै कति दिनमा खान सक्छन्। अब यहाँ प्रत्येकको त यहाँ मानेछौँ, यहाँ एबिसी मानेछौँ, यसैमा भ्यालु पहिला राख्नुहोस्। त पहिला एबिसी को भ्यालु निकालेर देखाउनुहोस्। ए बराबर 2x बराबर 2 इन्टु 5, त 5 दुनी 10 दिन यो आयो। ए एक्लै 10 दिनमा सक्ने रहेछ। बी एक्लै, बी को तपाईँले दिन यहाँ 3x मान्नुभएछ, त 3x मा भ्यालु राख्दा 3 इन्टु 5 बराबर 15 दिनमा, 15 दिनमा सक्ने भयो। यस्तै गरी सी को निकाल्नुहोस्, सी को चाहिँ 6x मान्नुभएछ त्यहाँ, त यो 6 इन्टु 5 गर्नुहोस्, यो 30 आयो, 30 दिनमा, 30 दिनमा सक्छन्। यो भयो। अब यसलाई चाहिँ तपाईँले हिसाब गरेर देखाउनु भएछ। अतः अब एन्सरमा एक लाइनमा लेख्न चाहनुहुन्छ भने यही कुरा क्रमशः गरी लेखिदिनुहोस्। अतः ए कमा बी र सीले एक्ला एक्लै क्रमशः 10, 15 र 30 दिनमा खन्न सक्छन् भनेर यसरी तपाईले एक मुष्ट पनि लेख्न सक्नुभयो। एन्सर यसरी चाहिँ जानुहोस्, हेर्नुहोस् है, म यसलाई यसरी चाहिँ गरिदियो है, यो भाग उता चाहिँ लिएछु म बाँकी। ल हेर्नुहोस्, यो क्वेसन 5 मार्क्सको लागि कहिलेकाहीँ त यस्ता 10 मार्क्समा पनि सोधिदिन्छ। अब हम त 10 मार्क्सको अब जमाना गयो, अब 5 मार्क्सकै हो सबै। त यसरी हामीले 5 नम्बरको गऱ्यौँ। म यसलाई फेरि म रिपिट गरिदिएँ, तिनटैको रेसियो दिएको थियो, क्षमतामा दिएको थियो, त यसलाई उल्ट्याउनु पर्यो। उल्ट्याउने तरिका यो हो तिनटाको है, अपान 1 अपान 1 अपान गर्ने। त्यसपछि यसलाई चाहिँ दिन बल्ल बन्नुभयो र दिन बनेपछि यसलाई एक्समा मानिहाल्ने है। त्यसपछि मानेपछि अब क्वेसनले अब भने हुन्छ एक दिनमा पुरा काम कति दिनमा सक्छन् त पहिला तिनटैको एक दिनको निकाल्ने, यो हिसाबले निकाल्ने र यसलाई उल्ट्याइदिने र उल्ट्याइदिने। अब मान्नुहोस् तिनैजना मिलेर फेरि 40% भन्ने हुनाले त्यो 40% पनि निकाल्नु पर्यो। त तिनैजना मिलेर पुरा काम यति दिनमा त यो त निकाल्यौँ, तर भन्छ 40% त 40% भनेको यसको 40% पनि यहाँ निकाल्दाखेरि यस्तो पो आयो, 0.4x दिन आयो। अब प्रश्न अनुसारमा जाने 0.4x दिन बराबर 2 दिन लेख्ने, किनभने 2 दिन भने रहेछ। त यसरी एक्सको भ्यालु 5 आयो। अब एक्सको भ्यालु 5 आउने बित्तिकै तिनैजना मिलेर कति दिनमा सक्छन्, त्यहाँ एक्स हामीले ल्याएछौँ, त्यसको आन्सर त्यो भइहाल्यो। त्यसपछि प्रत्येकको निकाल्दा अलग अलग प्रत्येकको निकाल्दाखेरि यहाँ हामीले मानेछौँ त्यो त्यसमा भ्यालु राख्छौँ एक्सको, त प्रत्येकको पनि हुन्छ। त्यसमा काम धेरै छ, मेहनत धेरै छ र राम्रोसँग हामीले बुझेर गऱ्यौँ भने मजाले चाहिँ गर्न सकिन्छ। त यसरी 5 को र 6 को है, 5 को र 6 को उस्तै छ, त्यसैले 5 मैले गरिदिएछु, 6 तपाईँहरूले गर्नुभयो भने हैन कि छैन 6 को त्यस्तै,
6, 7, 8, 9, 10 भन्दा एउटा गरिदिनु न।
6 को पनि उस्तै उस्तै छ, तर 6 अलि छोटै होला जस्तो छ।
छ भइहाल्छ सर, 7, 8, 9, 10 यो मध्ये एउटा पनि।
गुड, ल ठिक छ, 7कैमा गर्छु म, 7कै गर्छु, फर्स्टमै गर्छु, पहिला 7कोमा गर्छु, त्यसपछि बाँकी तपाईँहरूले गर्नु।
7, 8 गर्नुहुन्छ सर।
ल त 7को क्वेसन हेर्नु होला। 7मा भनेछ ए बी र सी, यहाँ पनि 3 जना व्यक्ति आयो, ए बी र सी मिली एउटा काम 5 दिनमा गर्न सक्छन्। ल सुरुमै 5 दिन भनिहाल्यो, कहिले यही त होइन 5 दिनमा गर्न सक्छन्, यो पनि तिनैजना मिली 5 दिन थियो हैन, 5 दिनमा गर्न सक्छन् भन्यो। र भन्छ यदि एले 2 दिनमा गर्ने काम बीले 3 दिनमा र बीले 4 दिनमा गर्ने काम सीले 8 दिनमा। ए यो अघि मैले तपाईँहरूलाई सिकाएको थिएँ नि, यो दिनमा एले यति दिनमा उसले उति दिनमा, यो पनि अनुपातै हो, यो पनि is to नै हो, तर यो दिनमा रहेछ, यो एकदम राम्रो भयो, पछि तपाईँले उल्ट्याउनै पर्दैन यो है। त यो यति चाहिँ अब यहाँ ए र बी को दिएछ, बी र सी को दिएछ, दिनमा सक्छन् भने प्रत्येकले एक्लै एक्लै कति कति दिनमा सक्छन्, ए लास्टमा प्रत्येकको एक्लै एक्लै सोधेछ, त यसको आन्सर कति कति दिएछ र एक्लै एक्लैमा 10 दिन, 15 दिन र 30 दिन भनिछ। खै यही हो क्या हो, यसको कति आएको थियो, 10 दिन, 15 दिन र 30 दिन, है यही रहेछ क्वेसन, यही रहेछ, तर अलिक फरक तरिकाले सोधिदिएछ हेर्नुहोस् होइन। अब उल्टो उल्टो गरी हो। अब मैले यो किन राखिदिएँ भनेपछि क्वेसन यदि मान्नुहोस् कुन तरिकाले सोधेछ त्यसलाई कसरी गर्ने भन्ने कुरा सिकिराख्नु पर्यो। ल ठिक छ, यो सिकाउँछु म है, कसरी गर्ने हो भन्ने कुरा सिकाउँछु।
त्यसलाई रेसियोमा लेख्न गर्ने हो नि त, रेसियोमा लेख्न सकेन।
हो एकदम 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 ठिक छ। त हामी 7 नम्बरमा जाउँ। प्रश्न नम्बर 7 को उत्तर।
Solution here. अब जस्तै अघि हामीले 3:2:1 पाएको थियौँ र सोझै लेखिदिएको थियौँ डाइरेक्ट। अहिले चाहिँ तिनैजना मिली 5 दिनमा गएछ, यो अहिले पछि लेखौँला बरु, यो अहिले छोडिराखौँ एकछिनको लागि। बरु यिनका जुन रेसियोको कुरा जुन छ, यसले यति दिनमा उसले उति दिनमा, त्यसलाई त मिलाउनु त पर्यो, त पहिला यही मिलाइहालौँ। फर्स्टमा कसको कति दिनको कति कति भनेछ, ए is to be को लागि कति is to कति लेखौँ ल भन्नुहोस् त। एले 2 दिनमा गर्ने काम बीले 3 दिनमा भनेछ, त ए is to be है, अथवा पहिला त्यो सार्नु छ भने सारिदिनुहोस्, केही फरक पर्दैन। डाइरेक्ट लेख्न तपाईँले झन्झट लाग्छ भने पहिला त्यो लेखिदिनुहोस् भाषा। एले 2 दिनमा गर्ने काम बीले कति दिनमा भनेछ,
बीले 3 दिन।
3 दिनमा, 3 दिनमा गर्छ। यसो सर्टकटमा लेख्नु होला। यो भन्नु खोजेको के हो है, अब यो मैले क्वेसनबाट सारिदिएछु, नत्र भने डाइरेक्ट पनि लेख्न मिल्थ्यो। हुन त यो सारेर लेख्नु भने अझ राम्रो हुन्छ, समय दिन सकियो भने। ए is to be बराबर लेख्नुहोस् 2:3। खासै यो भनेको यसैको लागि हो, तर ध्यान दिनु होला फेरि यो दिन हो, फेरि दिन, फेरि उल्टा अब नगर्नु होला, यो दिनको अनुपात हो यो, त्यसैले म ब्राकेटमा लेखिदिएछु, बुझिराख्नु होला। यो क्षमता होइन, क्षमता भन्ने बित्तिकै फेरि उल्टा गरिन्थ्यो। अब यस्तै गरी त्यसो भए अर्को सेन्टेन्समा नलेखेर बी र सी को डाइरेक्ट भनिदिनुहुन्छ, बी र सी को कति भनिदिनुहुन्छ, त्यस्तै यहाँ लेखिदिन्छु, पुरै किन सार्नु पर्यो त भाषा। बी is to सीमा कति is to कति लेखौँ भन्नुहोस्, क्वेसन हेर्नुहोस्
बीले 4 दिनमा गर्ने काम सीले 8 दिनमा गर्छ।
त कति is to कति लेखौँ,
4:8।
4:8। यो पनि दिन नै हो के र, होइन र, दिनको अनुपात।
हजुर, दिन दिनमा।
त यहाँ बरु लेखिदिनु राम्रो हुन्छ, हेर्नुहोस् है, 5 मार्क्समा लङ क्वेसन हो, लेखिदिँदा अझ राम्रो हुन्छ है। ल यसरी भयो। अब हो यहाँ चाहिँ के भयो भने दुई जोडा, एक जोडा यहाँ एक जोडा आयो। अब यो त एबिसी कन्टिन्यू जस्तै अघि थियो, एबिसी को 3:2:1 एक लाइनमा थियो, यो त एबी को छुट्टै भयो, बिसी को छुट्टै भयो। अब एबिसी को यसबाट निकाल्ने तरिका मैले तपाईँहरूलाई सिकाएँ कि सिकाइनँ हिजो अस्ति? मैले के सिकाएको थिएँ भने यस्ता दुईवटा रेसियो आयो भने यसलाई मिलाउने तरिका एबिसी डाइरेक्ट लेख्ने भनेपछि तिनटैलाई सँगै लेख्ने तरिका, पहिले फर्स्टबाट गुणा गर्नुहोस्, पहिला 2ले गुणा गर्नुहोस् यहाँ 4मा, होइन त 4 दुनी कति भयो 8, is to लगाउनुहोस् र यो 4ले फेरि क्रसमा लैजानुहोस्, यसरी घुम्छ, यहाँबाट आउँछ यहाँ, त्यसपछि त्यहाँ जान्छ, लास्टमा आउँछ है।
हजुर।
4ले 3मा गर्नुहोस्, 4 3 12, अनि 3ले 8मा लास्टमा गर्नुहोस्, 8 3 24 हो। यो चाहिँ A is to B is to C. यो हिजो अस्ति कहिले गऱ्यौँ गरेनौँ त एकदम जरुरी छ यो।
भए।
हुन्छ, यो रेसियो यो अनुपातको कुरा हो कि र होइन, अब अनुपात च्याप्टरमा हो खास यो पढ्ने हामीले, तर अब यो अनुपातमा अब पढ्ने त हो, तर यो ठाउँ ठाउँमा प्रयोगमा आइदिन्छ, जस्तै यहीँ आइदियो त यो दुई जोडामा फेरि हजुर
सर, हजुरले यहीवाला एउटा अर्को तरिकाले गर्नुभएको थियो नि, A is to B is to C गरेर फेरि त्यसको मुनि ए को मुनि 2:3 गर्ने, फेरि बी को मुनि 4:4, यो वाला सजिलो हुन्छ त्यसमा।
ए ए हुन्छ हुन्छ, म दुइटै देखाउँछु, ध्यान दिनुहोस् है। यो यस्तोमा यसमा त जाम्ला, तर म अब यहाँ कुरा उठिहाल्यो पहिला यस, किनभने यो त अरू च्याप्टरमा पनि काम लाग्छ, यो त खास अनुपात च्याप्टरको हो, यो रेसियो र प्रपोर्सनको हो यो है। त रेसियो र प्रपोर्सनमा त यसको बारेमा धेरै गर्नुपर्ने हुन्छ। अब म यहाँ देखाइदिएँ, पछि तपाईँलाई काम लाग्ने होला। त्यहाँ मान्नुहोस् यस्तो कहीँ छ ए is to be बराबर 2:5 छ र बी is to C बराबर मान्नुहोस् 3:4 छ, मान्नुहोस् यस्तो आयो है छ, अनि भनिदिन्छ कि A is to B is to C को भ्यालु कति होला भनेर सोध्छ, यसरी सोधिदिन्छ। यो त रेसियोमा त हामीले पढ्नुपर्छ, यस्तो एमसिक्युजमा सोधिदिन्छ हेर्नुहोस् होइन। अनि यहाँ सोधिदिन्छ यसरी कि A is to B is to C बराबर कति त भनेर सोधिदिन्छ, चारवटा अप्सन तल राखिदिन्छ, हो कि होइन। अब यो हामीले लङमा पनि चाहिन्छ, अब यो जसले जानेछ यहीँ काम लाग्यो हेर्नुहोस्। भनेपछि यसको दुई तरिका छ, एउटा तरिका के हो भने दुवै तरिकामा देखाउँछु बिमलाजी, हेर्नुहोस् है। म एउटा तरिका त यही देखाइदिएँ कि यो यसरी लाइन तानिदिनुहोस्, एबी र बिसी को भ्यालु यहाँ छँदैछ, लाइन तानिदिनुहोस् र एबिबिसी छ त यसलाई एबिसी लेखिदिनुहोस्, यसरी एबिसी लेखिदिनुहोस्।
र फर्स्टलाई मल्टिप्लाई जहिले पनि गर्नुहोला यसमा। त यो गुणा गर्दा कति भयो? 2 तिया 6। त्यसपछि यो उता लैजानुस्, 5मा लिनुहोस्, त यसरी घुम्दै जान्छ, लास्टमा यहाँ आउँछ है। त 3 पञ्चे कति भयो? 15। र त्यसपछि लास्टमा यहाँ आउनु होला 5 चौको 20। त एउटा तरिका यो भइहाल्यो। एक अर्को तरिका पनि छ, हेर्नुहोस् है, एउटा तरिका यो भयो। एक अर्को तरिका कस्तो छ भने ए बी सी यसरी तिनटै लाइनमा अलिक टाढा टाढा लेख्ने र ए र बी को भ्यालु 2 र 5 छ भने ए को तल 2 र बी को तल 5 लेख्ने। त्यसपछि बी र सी को भ्यालु 3 र 4 छ भने बी को तल 3, यहाँ बी को तल 3 र सी को तल 4 लेख्ने र तलबाट लाइन तानिदिने। अब यो एबिसी लाई कम्प्लिट गर्ने त यो 5 को यता जुन खाली ठाउँ देखिएछ यो 5 लेख्ने र यो लाइनमा पनि यहाँ खाली देखिएछ त यो 3 को साइडमा छ त 3 लेख्ने। अब गुणा गरिदिने, अब ए को गुणा बी को गुणा सी को गुणा गर्ने। त 2 तिया कति भयो? 6, 5 तिया कति भयो? 15 र 4 पञ्चे कति भयो? 20। हेर्नुहोस् 6 15 20, 6 15 20, यो एबिसी को रेसियो बन्यो। त एउटा तरिका यो हो, एउटा तरिका यो हो, दुईटै तरिका जानिराख्नुहोस् हैन। तर अब दुईटै ठिक छ, यो पनि छोटो छ, यो पनि छोटो छ हैन। अब मैले यसलाई नै युज, हजुर
सेकेन्ड तरिका बेटर हुन्छ सर, मिस्टेक हुने चान्स कम हुने भयो नि।
एकदम ठिक छ। यसमा चाहिँ किनभने ए र बी को मुनि खुरु खुरु ल्याएर सार्यौँ अनि यहाँ 5 यहाँ राखिदियौँ, खाली ठाउँमा यहाँ 3 राखिदियौँ, गुणा गरिदियौँ। अब यहाँ चाहिँ गुणा गर्दा जसले जानेन भाइ यो जान्नुपर्छ कि म 2बाट सुरु गरेर 3मा आउँछु, त्यसपछि माथि 5मा गएर लास्टमा आउँछु। यो तरिका जसले जानेन उसले जिगजाग गरिदियो, पहिला यही यो गरिदियो भनेपछि त बिग्रिहाल्यो हैन। त यो यसमा यो कुरा ख्याल राख्नु। र यसमा के हुन्छ भने ए र बी को मान राख्नु, बी र सी को मुनि बी र सी को राख्नु र यो 5को छेउमा 5 राखिदिनु, 3 को छेउमा 3 राखिदिनु अनि गुणा गरिदिनु। यो दुवै तरिका ठिक छ। अब यहाँ मैले यसैलाई किन चाहिँ गरिदिएँ भने ठिक छ, दुवै जानिराख्नुहोस्। फेरि यसको लागि मैले फेरि सार्नु पर्थ्यो एबिसी, यहाँ एबी छँदै थियो बिसी छँदै थियो भने ठिक्कमा एबिसी यहीँ यसरी गुणा गरिदिएँ, अलिकति समय बचाउनलाई गरिदिएँ है। बस यसरी बुझ्नुहोला, तर तरिका दुवै जानिराख्नुहोस्। यो यदि बुझ्न गाह्रो भयो भने टक्क यसैलाई यहाँ एबिसी लेखेर निकालिहाल्नुहोला। ठिक छ? ल क्लियर हुनुभयो? विमलाजी पनि क्लियर हुनुभयो? ल ओके। अब एबिसी त जे होस् हामीले निकाल्नु पर्यो, चाहे योबाट निकाल्नुहोस् चाहे त्योबाट। मान्नुहोस् निकाल्नुभयो 8 12, अब यहाँ त 8 12 24 आएछ है, फेरि त्यो मैले एक्जाम्पल देखाएको थिएँ अर्को नम्बर राखेर हैन। अब यो चाहिँ यो जस्तो आएछ त्यस्तै यसलाई पनि यो तरिकाले गर्नु हो भने यही आउँछ। तर एक काम यहाँ हेर्नुहोला, मैले तपाईँहरूलाई बार बार भनेको छु, यस्तो रेसियोमा ठुला नम्बर आयो भने एकचोटि कमन हटाइदिनुहोस्। जस्तै 8 12 24, यसमा 4 कमन रहेछ, 4 4ले सारालाई काटिदिनुहोस्, 4 दुनी 8, 4 तिया 12, 4 छका 24। त यो हुन गयो खास, त्यति ठुलो किन लिने, यसलाई मान्ने है। त यसरी मैले तपाईँहरूलाई भने कि यो जुन रेसियो दिएछ त्यो रेसियोलाई टक्क मिलाउनुहोस्, म्यानेज गर्नुहोस्। बल्ल एबिसीलाई दिनमा, यो दिन हो, यहाँ हामीले उल्ट्याएको छैनौँ, दिनै हो। अब यो ए को 2x दिन, बी को 3x दिन र सी को 6x दिन मान्न मिल्यो। त यहाँ अब लेख्न सक्नुहुन्छ मानौ ए लाई लाग्ने दिन, ए लाई लाग्ने दिन, अघि म ए डाइरेक्ट ए बराबर गरेर लेखिदिएको थिएँ, अहिले थोरै भाषा युज गरिदिएछु, केही फरक परेन, दुईटै कुरा सिकिराख्नुहोस्। त यो 2x दिन मान्नुहोस्। यस्तै गरेर बी बराबर अर्थात् बी लाई लाग्ने दिन, बी लाई लाग्ने दिन यो बराबर 3x मान्नुहोस्, 3x दिन र सी लाई लाग्ने दिन, सी लाई लाग्ने दिन बराबर यो 6x मानिदिनुहोस्। त यसरी चाहिँ तिनटैलाई मानिदिनुहोस्। अब तिनटै मिलेर एक दिनमा गर्ने काम A plus B plus C मिली एक दिनमा गर्ने काम हामीले निकाल्नै पर्छ। म यताको मेटिदिएँ, त त्यो निकाल्नुहोस् अनि पछि प्रश्न अनुसारमा जाने होला, किनभने एक्सको भ्यालु पनि निकाल्ने होला। हेर्नुहोस् त म यहीँ लेखिदिएँ, म ठाउँ छ, म यसलाई थोरै मिनिमाइज गरौँ, ए यति चाहिँ गरेँ। यहाँ लेखेँ तसर्थ A plus B plus C मिली एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम बराबर, अब यहाँ चाहिँ जोड्ने तरिका अघि जस्तै एक एक दिनको जोड्नु पर्छ। हेर्नुहोस् त, अब यहाँ चाहिँ यसको 1/2x लिनु पर्यो ए वालाको, अब बी वालाको 1/3x लिनु पर्यो र सी वालाको 1/6x लिनु पर्यो। अब यसमा 2, 3 र 6 को एलसिएम लिन्छौँ त 6x नै हुने भयो के है, 6x 6x नै भयो। त 2ले 6 भनेपछि त्यहाँ जान्छ, एक्स एक्स यहाँ पनि कटिहाल्छ, त यहाँ 3 मात्रै आयो र यहाँ 2 मात्रै आउँछ र यहाँ 1 मात्रै आउँछ र यो जोड्यो भने 3 2 5 1 6, 6/6x र 6 6 फेरि यसमा काटिदिनुहुन्छ त 1/x आयो
1 बाई
ए।
है। म यहाँ साइडमा लेखिदिएँ 1/x, यो काम आयो 1/x काम। अब यसलाई उल्ट्याउनु त पर्यो, किनभने यो त एक दिनको काम निकाल्नु भएछ, अब उल्ट्याउनु पर्यो। अब तिनैजना मिलेर पुरा काम गर्न कति दिन लगाउँछन् त यसलाई उल्ट्याएर लेख्नु पर्यो। तसर्थ तिनैजना मिली पुरा काम गर्न, तिनैजना मिली पुरा काम गर्न, पुरा काम गर्न बराबर, यसलाई 1/x उल्ट्याउनुहुन्छ त x/1 हुन्छ, भनेको x नै हुन्छ, x दिन लाग्छ।
एक्स दिन।
यसरी यतिसम्म गरिसकेपछि त्यसपछि क्वेसनतिर जाने हो कि त्यहाँ के के भनेछ, किनभने यो गर्ने बित्तिकै यो गर्नै पर्छ, तपाईँले उल्ट्याउनै पर्छ। यति गरेर बल्ल हामीले क्वेसनमा हेर्छौँ कि अब अगाडि बढ्नका लागि त्यहाँ के के भन्यो। त तिनैजना मिली, मलाई लाग्छ तिनैजना मिली 5 दिनमा सुरुमै भनेको थियो क्या हो। हेर्नुहोस् है, तिनै यो हामी 7 नम्बरमा छौँ, सुरुमै 5 दिन। मैले अघि भनेको थिएँ कि यो 5 दिन अहिले पछि हामीले युज गरौँला। अब प्रश्न अनुसारमा जाने कुरा यही हो। किन तिनैजना मिली 5 दिनमा भनेछ भने तपाईँले तिनैजना मिली x दिनमा लेख्नु हो। अब यहाँ लेख्नुहोस् प्रश्न अनुसार, प्रश्न अनुसार सोझै x बराबर 5 लेख्नुहोस्, x बराबर 5 दिन, किनभने तिनैजना मिली 5 दिन क्वेसनले भनेछ त x बराबर 5 दिन लेख्नु पर्यो। त x को भ्यालु त एकैचोटि आइहाल्यो। अब x को भ्यालु आइसकेपछि भनेछ प्रत्येकले एक्ला एक्लै कति कति दिनमा गर्छन्, त्यो x को भ्यालु तपाईँले यहाँ जुन मान्नु भएछ यसमा राख्ने हो। त पहिला यिनको भ्यालु देखाइदिनुहोस् सबैको कति कति हुन्छ। त ए बराबर जहाँ 2x मान्नु भएछ त 2 इन्टु 5 गर्नुहोस् त 10 दिन भयो। बीमा तपाईँले 3x मान्नु भएछ त 3 इन्टु 5 गर्नुहोस्, 5 3 15 दिन भयो। सीमा 6x मान्नु भएछ त 6 इन्टु 5 गर्नुहुन्छ, 6 5 30 दिन भयो। यसरी तपाईँले यहाँ x को भ्यालु राखेर प्रत्येकको अलग अलग, यही सोधेको यति नै हो, प्रत्येकले एक्ला एक्लै कति कति दिनमा सक्छन् लास्टमा त्यति मात्रै सोधेछ र 5 नम्बरको लागि यति मात्रै ठिक्क पनि हो है। यतिसम्म चाहिँ हामीले गर्नु ठिकै हो। प्रत्येकले एक्ला एक्लै सोधेछ। अब यहाँ निकालिसक्यौँ, अब आन्सर लेखौँ। अतः ए बी र सी ले एक्ला एक्लै एक्ला एक्लै, चाहे प्रत्येकले भन्नुहोस् चाहे एबिसी भन्नुहोस्, पुरा एउटै कुरा हो। एक्ला एक्लै एक्ला एक्लै क्रमशः एक्ला एक्लै सो काम क्रमशः कति कति दिन, 10 दिन कमा 15 दिन र 30 दिनमा सक्छन्। यसरी चाहिँ आन्सर कम्प्लिट भयो। ठिक छ। ल 7 नम्बरको हामीले एकदम राम्रो क्वेसन थियो यो 5 नम्बरको लागि एकदम अघिवाला अलि लामो थियो, यो ठिक्क हो। यो जाँचमा यति ए भन्दा बढी सोध्दैन, यतिसम्म सोध्छ। कुनै कुनै क्वेसन मैले लामो किन गरिदिएछु बनाएर, किनभने तपाईँले थप कुराको जानकारी भइरहोस् र थोरै सोध्यो भने जति सोध्यो उति ट्याक्कै लेखिदिनुहुन्छ। क्लियर छ यहाँ, हैन?
हजुर सर, क्लियर छ।
ठिक,
अझै गर्ने कि सर, मतलब आजलाई स्टप गर्ने?
आजलाई स्टप गरौँ है, आजलाई स्टप गरौँ।
गर्ने गरिदिनु, 10सम्म त भइहाल्छ, अब 10सम्म ठिक सेम छ।
हुन्छ, 10सम्म तपाईँहरूले गर्नुहोला, 11बाट भोलि म फेरि सिकाइदिन्छु। आरामले पढ्ने है, किनभने अब हामीले चाहिँ आरामले सिक्नु पर्यो, किनभने छिटो छिटो मैले पनि पुरा गर्नु, छिटो छिटो गर्न नगर्ने, किनभने हामीले चाहिँ म्याथ जस्तो चिजलाई हैन समय लगाउने, समय दिने, हरेकले समय चाहन्छ, त्यो समय हामीले त्यति दिँदैनौँ, यही हामीहरूमा कमी हुन्छ, हाम्रो सरहरूमा कमी हुन्छ, तपाईँहरूमा त के कमी होला, हामी सरहरू नै अल्छी मान्छौँ। समय हामीले राम्रोसँग दियो भने सजिलो हुन्छ, राम्रो हुन्छ, बुझिन्छ हरेक कुरा।
सर, अहिलेलाई त बिस्तारै जाने। अब जुन खरिदारको जुन लक्षित गरेको छ नि इक्जाम हामी, त त्यो अर्को हप्ता मतलब अलि सबै च्याप्टरलाई कम्तीमा टच गर्नुपर्ने भयो सर नि त।
जाँच
खरिदारको कम्तीमा त इक्जाममा केही गर्नु पऱ्यो नि।
इक्जाम हाम्रो कति 20 गतेबाट त हो, 20 गते हो।
20 गते 21 गते हो।
हुन्छ हुन्छ, ठिकै छ।
त यो आउने हप्ता छोडेर जुन हप्ता आउँछ नि, त्यो हप्तामा अलि मतलब प्रत्येक दिन प्रत्येक च्याप्टरको मतलब एकचोटि हेराइदिनु होला, मतलब 2-3 2 घन्टा 2.5 घन्टा भइहाल्छ।
ए ए ल ल ल, हुन्छ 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 हुन्छ, ठिक छ।
टच गरी आइडिया आइसक्यो भने इक्जाम हलमा हुन सक्छ, केही भयो।
ल हो, अब सुन्नुहोस्, अब जो जस्तै जो अब 20 गतेको जाँच दिनेवाला हुनुहुन्छ तपाईँहरूमध्ये होइन, अब जस्तै कोही त अब मान्नुहोस् कोही बैंकिङकै हुनुहोला वा कोही लोकसेवाको चाहिँ मान्नुहोस् पछि जाँच दिने भन्ने होला, त जो अहिलेको जुन 20 गते जाँच दिनेवाला हुनुहुन्छ उहाँहरूलाई म के भन्छु भने यो जुन मैले एक्सर्साइज सबै राखिदिएछु है PDF, र त्यो गरिराख्नु होला, किनभने मोटामोटी योभन्दा अगाडि पनि अलिअलि आइडिया होला, कहीँ सिक्नुभयो होला, त्यो हिसाबले आफू पनि प्र्याक्टिस गर्दै राख्ने र यताबाट म पनि आइरहन्छु र सजिलो हुँदै जान्छ है। ल ल।
हुन्छ।